नमस्कार आदरणीय श्रोता, आज हामीले हिजैदेखि भन्दै आएका थियौँ मेची राजमार्गको इलामदेखि ताप्लेजुङसम्म यति बेला एउटा त्रासदीपूर्ण अवस्था रहेको छ। नेपालमा तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार रहेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकार भइरहँदा स्थानीय सरकारको क्षेत्राधिकार, प्रदेश सरकारको क्षेत्राधिकार र सङ्घीय सरकारको क्षेत्राधिकार पनि आफ्नै रहेको छ। तथापि स्थानीय सङ्घीयतापछि स्थानीय तहका सरकारले आफ्नो क्षेत्रलाई सुन्दर बनाउन, आफ्नो क्षेत्रलाई विकसित बनाउन र आफ्नो क्षेत्रलाई समृद्ध बनाउनका लागि विभिन्न प्रयास र प्रयत्न गर्दै आउनुभएको छ। ताप्लेजुङ जिल्लाको फुङनिङ नगरपालिकाले ताप्लेजुङको फुङनिङ नगरपालिका क्षेत्रको सडकको क्षेत्राधिकार कति हुने भन्ने पटक पटक निर्णय गर्दै आएको छ। हाम्रो प्रमुख चासो सङ्घीय संरचना अनुसार तीन तहको सरकार छ, स्थानीय तहको सरकार छ। सहरलाई सुन्दर बनाउन र यहाँका नागरिकलाई टिकाइराख्न एउटा मापदण्ड पनि नगरपालिकाले बनाएको छ। उदाहरणका लागि नगरपालिकाको पहिलो मेयर बन्नुभएका छत्रपति प्याकुरेलले 10 मिटरको सडक बनाउने निर्णय कार्यपालिकाको बैठकबाटै गर्नुभयो। उहाँ वर्तमान मेयर अमिर मादेन नेतृत्वको कार्यपालिकाले 12 मिटर सहितको अवधारणा ल्याउनु भयो र 26 करोड रुपियाँ समेत भित्र्याउनु भयो, तर खर्च हुन पाएन। अहिले सङ्घीय सरकार अन्तर्गत सडक डिभिजन कार्यालय इलामले भन्यो 35 दिनभित्र सडकको दायाँ बायाँ 15-15 मिटर खाली गर्नु। अब हामी रमिता हेर्ने या क्रियाको प्रतिक्रिया जनाउने भन्ने विषय एउटा चासोको विषय रहेको छ, किनभने स्थानीय तहको सरकारले आफ्नो क्षेत्रभित्र कस्तो सडक बनाउने, कति मापदण्डको बनाउने भन्ने पटक पटक निर्णय गरेको छ। सङ्घीय सरकारले फेरि अर्को सूचना निकालेको छ, 30 मिटर क्षेत्र खाली गर्नु भनेर। यो अवस्थामा हाम्रो भूमिका के हुन सक्छ? आज रेडियो ताप्लेजुङ 94 मेगाहर्जको सभा हलमा हामी ताप्लेजुङका फुङनिङ नगरपालिकाका प्रमुख अमिर मादेन, नगरपालिकाका निवर्तमान प्रमुख छत्रपति प्याकुरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति युवराज बराल, नेपाली काङ्ग्रेसका सभापति सुरेश सिंह, नेकपा एमाले नगर कमिटीका अध्यक्ष फुङनिङ नगर कमिटीका अध्यक्ष ज्ञानु लावती, नेपाली कम्युनिस्ट पार्टीका नेता इन्द्र श्रेष्ठसँग छलफल गर्दैछौँ। यसको अलावा उद्योग वाणिज्य सङ्घ ताप्लेजुङका निवर्तमान अध्यक्ष तथा अहिले सडक विस्तार हुने भएपछि यसलाई न्यूनीकरण गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भनेर सहजीकरण समितिका संयोजक नारायण थापा हामीसँग हुनुहुन्छ भने तोकमे क्षेत्रका मुक्ति पौडेल छत्र विक हुनुहुन्छ। यस्तै पुरानो ब्याङ्क लाइनका मातृका प्रसाई हुनुहुन्छ। हामीले सागर मादेनलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। सागर मादेनले सहर आफ्नो जग्गा जान्छ, आफ्नो जमिन जान्छ, तर आफ्नो जमिन जाँदा जाँदै पनि सहरलाई कुरूप बनाउनु हुँदैन, बरु मेरो माथिल्लो क्षेत्रमा भएको जमिन जाओस् भन्ने अभिव्यक्ति दिनुभएको छ र त्यहाँबाट वैकल्पिक मार्ग पनि खोलिएको छ। अब यसका लागि के गर्न सकिन्छ सरकारवाला क्षेत्रमा रहेर, आज हामी यही विषयमा छलफल गर्दैछौँ। छलफलको प्रारम्भ म मुक्ति पौडेलबाट सुरु गर्छु। मुक्ति दाई, यो चाहिँ पटक पटक सहरको क्षेत्र फराकिलो बनाउनु पर्छ, सडक फराकिलो बनाउनु पर्छ भन्ने कुरा पहिलेदेखि उठ्दै आएको थियो। आग लागेपछि जति बेला सूर्यमान गुरुङ पनि हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, त्यति बेला एउटा चर्चा पनि चलेको थियो। तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, तपाईँले पार्टी नै छोड्नुभयो, उहाँले चाहिँ सडक घुमाइदिनु भएन, त्यसमा तपाईँको गुनासो थियो भनेर सूर्यमान गुरुङले पनि भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँ क्याबिनेट मन्त्री हुनुहुन्थ्यो। यो खासमा तपाईँहरूले पहल गर्नुभएको कति भयो, अनि किन घुमेन, अनि अन्य क्षेत्रका नागरिकहरूलाई यो सडकको विकल्प के दिनुपर्छ भनेर तपाईँहरूले प्रयास गरेको प्रयास के हो? तपाईँहरूको प्रयास सुनौ न सबैभन्दा पहिला।
धन्यवाद आनन्दजी। तपाईँले भन्नुभएको कुरा कति कुरा त सत्य पनि होला, तर ताप्लेजुङमा 2071 साल चैत 12 गते 9 गते राति आगो लागि भइसके पश्चात मैले तपाईँलाई अलिकति सुरुवात नै सुनाउनु पर्ने हुन्छ र जिल्लावासीले पनि सुन्नुपर्ने जरुर देखिरहेको छु मैले। त्यस पछाडि 44 घर ध्वस्त भइरहँदाखेरि ताप्लेजुङ आगो लागीले ध्वस्त भएको बेला सरकार निकायबाट गृहमन्त्री आफै आएर ताप्लेजुङ बजारमा।
अवलोकन गरी तपाईँहरूलाई हामी तपाईँहरूको शिर उठाउनेछौँ, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, तपाईँहरूलाई ऋण प्रवाह गर्नेछौँ अनि तपाईँहरूको जीवनस्तर उठ्नेछ भनेर जीविसको सभा हलमा उद्घोष गरेर जानुभयो। हामी जनताहरू मक्ख पऱ्यौँ, हामीले चाहिँ नि खुसी व्यक्त गऱ्यौँ, आँसुको धारा बगाएका मान्छेहरूले खुसी व्यक्त गरेर अगाडि बढे र घर बनाउने कुरामा पहल भयो। ताप्लेजुङ त्यतिखेर चाहिँ नि ताप्लेजुङमा भएको सरकारवालाहरूले हामीलाई सहयोग गर्नुभएको हो, त्यो दुःखका साथ भन्नुपर्छ। उहाँले सक्दो सहयोग गरेर मात्र ताप्लेजुङ बजारको घरहरू बन्न सफल भएको हो। र हामीले नगरपालिकाबाट पाउने सेवा सुविधा सम्पूर्ण नगरपालिकाले उपलब्ध पनि गराइदिएको छ। धारा, पानी, बिजुली, बत्ती इत्यादिहरू कुरामा कुनै पनि कसिरहेको छैन। तर रह्यो कहाँ, जहिल्यै जेठ आउँछ, जब वर्षको अन्तिम अन्तिम हुन्छ, 2031 को सूचना लागू हुन्छ सडक ऐन।
सडक ऐन।
ताप्लेजुङका नेताहरू उहाँहरूलाई भन्नै पर्ने हुन्छ, आज सबैले सुन्नुपर्ने कुरा कहाँ छ भने 10-12 वर्षसम्म यहाँका नेताहरू सांसदमा जितेर जाने नेताहरूले के भन्नुभयो, भेट्न जाँदाखेरि हामीलाई के भन्नुभयो भने बुझ्या छ, बुझ्या छ, तपाईँहरूको समस्या बुझ्या छ। हाम्रो योगेश भट्टराई, तिलकुमार मेन्याङ्बो, वीरेन्द्र निधि, रक्षा मन्त्रीसम्म पुगेर हामीले चाहिँ पटक पटक चाहिँ यो कुराहरू उठाएका हौँ। ताप्लेजुङमा सायद ताप्लेजुङको तोकमेवासीले लाखौँ खर्च गरेर काठमाडौँमा पटक पटक आन्दोलन गरेको छ त्यहाँ। र अहिले पनि आजको दिनसम्म पनि हामी आज सायद 15 दिन पनि भएको छैन होला, सिडिओ कार्यालयमा तोकमेवासीहरूले चाहिँ निवेदन बनाएर यो बाटो चाहिँ 15-15 मिटरको बाटोको के आएको हो र हामीलाई चाहिँ त्योभन्दा पनि हामीले हाम्रो फुकुवा गरिदिनु पर्यो। लोन छैन, यहाँको मान्छेमा बिजोग छ ताप्लेजुङ बजार। अहिलेसम्म चाहिँ नि तपाईँहरूले के गरिरहनु भएको छ, तपाईँ अहिले के हेर्दै हुनुहुन्छ भनेर सिडिओलाई हामीले निवेदन पनि दियौँ। त्यस पछाडि फेरि यो सूचना आयो, यसले अहिले ताप्लेजुङ बजार कोहाकाल भएको छ। हामी घर भाडा कहाँ जाने, के हो त, भत्काउने हो त, हामीले कोठा सर्नुपर्ने हो त, यस्ता कुराहरू यावत जहिले चाहिँ ताप्लेजुङवासीमा चाहिँ नि यस्तो त्रासको जहिले आउने, यो सरकारले अब हामीलाई सुकुमासी बनाउने हो र काहीँ लगेर व्यवस्था गर्ने हो भने सरकारले त्यो तय गरिदिनु पर्यो। यदि सरकार छ भने यसको खोजी निन्दा तुरुन्त। अब ताप्लेजुङवासी चुप लागेर बस्नेवाला छैन। अब चाहिँ जहाँ जानुपर्ने त्यहाँ ताप्लेजुङवासीलाई यही रेडियो मार्फत भन्छु, तपाईँहरू तयार हुनुहोस्, हामी कहाँ जानुपर्ने हो, के गर्नु पर्यो, त्यसका लागि सम्पूर्ण तयार हुनुहोस् भन्दै म तपाईँलाई यही सन्देश मार्फत, अब मेयर साहब हुनुहुन्छ, पूर्व मेयर हुनुहुन्छ, अमिर महाजन हुनुहुन्छ, उहाँहरूले हामीलाई अब मेयर हो भने के गरिदिने हो र जनताहरू सबैले सुसज्जित भएर यो कुरामा अगाडि बढ्नुपर्ने देखिएको छ।
अब बानन्देसम्मको सडक भत्काउने, त्यहाँदेखि उँभो राख्ने, अथवा तोकमेसम्मको सडक भत्काउने, तोकमेदेखि अगाडि चाहिँ राख्ने, तपाईँहरूले दिनुभएको विकल्प चाहिँ के हो?
तपाईँ आफै भन्नुहोस्, तमर कोरिडोरले ओलङचुङ गोलाको मार्ग लिइसक्यो, ठुलो बाटो बनाएर गइसक्यो, अब यहाँ के को लागि बाटो चाहियो? 10 मिटरको हुन्छ कि 12 मिटरको हुन्छ कि एउटा यकिन गर्न सकिँदैन। 12औँ वर्षसम्म के हेरिबसिया छ सरकार, के हेरिबसिया छ अहिलेसम्म? जनतालाई जहिल्यै गुमराहमा राखिरहने हो, भोट ब्याङ्क मात्रै बनाउने हो जनतालाई। अब हामी त्यो सही हुने छैन हामीलाई।
हुन्छ, अब छत्र विक हुनुहुन्छ, तपाईँको कुरा सुनौँ न, खास गरी विकल्प के हुन सक्छ, यसको समाधानको पाटो के हुन सक्छ? तपाईँहरूले अपेक्षाको कुरा त अघि मुक्ति दाईले गरिहाल्नुभयो, हामीले अपेक्षा राखेको त्यो बेलादेखि भनेर, अबको थप अपेक्षा के हो तपाईँहरूको?
धन्यवाद आनन्द सर। मेरो कुरा चाहिँ के छ भने ताप्लेजुङमा सर्वप्रथम त बाटो आउँछ, गाडी आउँछ भन्ने परिकल्पना हाम्रा बाबुबाजेले गरेकै थिएनन्। 2044 सालमा जब ताप्लेजुङलाई गाडी आएर ताप्लेजुङमा गाडी आयो र गाडी आइसके पछाडि यहाँको बाटो कत्रो चाहिन्छ, के चाहिन्छ भन्ने कुरा पनि ठ्याक्कै थिएन होइन। गाडी आइसकेपछि 2044 सालमा गाडी आइसकेपछि इलाम सडक डिभिजनले एउटा बोर्ड टाँसेको थियो तोकमा डाँडामा जस्तो लाग्छ मलाई। त्यहाँ यहाँको बाटो चाहिँ 15 मिटर कायम गरी दायाँ बायाँ 15 मिटर कायम गरिनेछ, त्यहाँ चाहिँ घर जग्गाहरू नबनाउनु होला भनेर एउटा सूचना पनि टाँसेको थियो जस्तो लाग्छ मलाई। त्यो सूचनालाई फलो गर्दै, किनभने यहाँ गाडी आउनुभन्दा अगाडि नै यहाँको संरचना बनिसकेको, यहाँ चाहिँ बजार विस्तार भइसकेको, अनि त्यत्रो बाटोको परिकल्पना पनि हामीले गरेका थियौँ न। यहाँ चाहिँ यसो गोरेटो बाटो मात्रै भए पुग्छ, यहाँ चाहिँ गाडी कुद्दैन, गाडी हिँड्दैन होला भन्ने परिकल्पना गरिसकेका थियौँ। त्यस पछाडि त स्थानीय सरकार सुरु भयो। स्थानीय सरकार सुरु भइसकेपछि यहाँ मलाई लाग्छ हाम्रो प्रजापति काफ्ले नै अध्यक्ष हुँदा होला यहाँको बाटो चाहिँ 7 मिटर कायम गरी घर बनाउने भनेर सिफारिस पनि दिएको छ जस्तो लागिरहेछ मलाई। किनकि त्यो आधारले पनि हामीले घर जग्गा जमिन घरहरू बनायौँ, किनबेच गऱ्यौँ होइन। त्यस पछाडि जब सूचना प्रकाशित भए पछाडि 7 मिटर छोडेरै प्राय प्राय घरहरू बनेका छन्। अब पुरानो बनेका संरचना त जे छन् त्यो यथावत छँदैछ। त्यस पछाडि हामीलाई जे नगरले चिठी दियो त्यही अनुसार हामीले घर जग्गा जमिनहरू बनाएका छौँ होइन। अब यसमा वर्षेनी आउँछ कि 2031 सालको कानुनलाई परिमार्जन नगरिकन, खालि 2031 सालको कानुनलाई लागू गरेर परिमार्जन नगरिकन चाहिँ खालि 30 मिटरको दायाँ बायाँ सेटब्याक सहित 30 मिटरको बाटो बना बाटो बना भनेर चाहिँ यहाँ एकदम आह्वान भइरहेछ होइन। यो सूचनाले ताप्लेजुङवासी जनता, यहाँ सडक आसपासमा बस्ने जनता एकदम त्रासित छन्। यसको निकासको लागि हाम्रो छत्रपति मेयर साहब चाहिँ अब मेयर हुँदाखेरि 10-10 5 सेटब्याकबाट 5-5 मिटर छोडेर घर बनाउने भनेर हामीलाई चाहिँ कार्यपालिकाबाट निर्णय गरेर बकाइदा दिएको पनि छ। हामी त्यो चिठी लिएर, उहाँले चिठी दिनुभएको छ, मालपोत कार्यालयलाई चिठी दिनुभएको छ। हामी त्यो चिठी लिएर मालपोत कार्यालयमा जाँदाखेरि ल हाम्रो घर जग्गा जमिन पास गरिदिनु पर्यो, हाम्रो चाहिँ अब कार्यपालिकाले निर्णय गरेको छ, नगर सरकारले स्थानीय सरकारले निर्णय गरेको छ भनेर जाँदाखेरि यो कहाँ हुन्छ र तपाईँहरूले ल्याएको स्थानीय सरकारले निर्णय गरेको कुरा माथि केन्द्रबाट आउनु पर्यो, हामीले आधिकारिक आउनु पर्यो भनेर मालमा हाम्रा जग्गा जमिन पनि पास भएका छैनन् होइन। त्यसैले अब यो दोस्रोचोटि पनि हाम्रा मेयर साहब अहिले हुनुहुन्छ, तत्कालका मेयर साहब अमिर महाजनले अब यहाँको बाटोको निकास निकाल्न के गर्ने त भनेर एउटा छलफल राख्नुभयो र यहाँ बाटोलाई चाहिँ अब हाम्रो बाइपासको बाटो पनि निकाल्ने, तोकमा डाँडा हुँदै माथि पाथिभरा प्राइभेट निकाल्ने भनेर एक खालको अभियान पनि चलेको थियो। त्यो बाटोमा नेपाल सरकारले नापजाँच गरी पैसा पनि लगानी गरेर ट्र्याक पनि ओपन गरिसकेको छ र वर्षैपछि त्यसको स्तर उन्नति पनि भइरहेछ। यसको विकल्पको लागि यो गरौँ, यहाँको बाटोलाई चाहिँ 12 मिटर बनाऊँ, यसको साटा 12.5 मिटर माथिल्लो बाटोलाई दिउँ अनि यहाँ निकास निकाल्न सकिन्छ भनेर सम्बन्धित निकायसँग छलफल गरेर चाहिँ निकास निकाल्न खोजेको थियो। तर यहाँका केही स्थानीय साथीहरूले म मेरो एकै इन्च माटो पनि दिँदिनँ, मलाई बाटो पनि चाहिएको छैन भन्ने अवधारणा जुन लिएर चाहिँ अगाडि बढ्नुभयो, यसले गर्दा समस्या निम्त्यो। यो समस्यालाई निराकरण गर्नको लागि स्थानीय सरकारकै पहिलो भूमिका हुन्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने स्थानीय सरकारले यो बाटोको निकास निकालिदियोस्, किनभने पहाडी भेगमा 30 मिटरको बाटो आवश्यकता छैन। यहाँको भूगोल वस्तुस्थितिलाई मध्यनजर गरी अब स्थानीय सरकारले पनि एउटा चाहिँ सिफारिस पठाइदिनु पर्यो कि ताप्लेजुङको भूगोल यस्तो छ, त्यसैले यो बाटोलाई चाहिँ अब मात्र 10 मिटरको बनाइयोस्, नगरभित्र छिर्ने बाटो 10 मिटरको बनाइयोस्, जुन योभन्दा अगाडि स्थानीय सरकारले निर्णय गरेको थियो त्यो कुरालाई नै लागू गरिदियोस् र यहाँको निकास खोजिदियोस् भन्न म स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ। मातृका प्रसाई हुनुहुन्छ, तपाईँको कुरा सुनौँ न। खास गरी विगत कस्तो थियो भन्ने कुरा त धेरै आयो, अब तपाईँहरूले गरेको अपेक्षा के हो?
धन्यवाद आनन्द सर। यो बाटोको विषयमा हामीले धेरै अगाडिदेखि नै भोग्दै आएको छ। मलाई चाहिँ लाग्छ जब जेठ आउँछ अनि यहाँको नागरिकलाई त्रसित बनाइन्छ। अब हामीले सोच्ने कुरा के छ भने पहिला अब हाम्रो मेयर साहेब हुँदै गर्दाखेरि उहाँले चाहिँ यो बाटो बनाऊ भनेर कति 26 करोड पैसा ल्याउनु भएको थियो। अब यो 26 करोड पैसा आउँदै गर्दाखेरि टहराहरू भत्किए, धेरै नागरिकहरू पनि त्रसित भए। बाटो स्तर उन्नति गर्नुपर्छ भनेर उहाँले बजेटलाई भित्र्याउनु भएको थियो। तर यहाँनिर चाहिँ के भयो भने मुद्दा हलाल भयो र वैकल्पिक बाटोको लागि केही साथीहरू हामीहरू लागि पर्यौँ त्यहाँ, किनभने बजारलाई त्रसित नबनाऊ, यसलाई चाहिँ थोरै 10 मिटर लगेर पिच गरेर बनाउने हो कि भन्ने एउटा हैसियतले हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दै गर्दाखेरि म चाहिँ पहिला मुद्दाबाटै कुरो निकाल्छु र मुद्दा पनि हाल्नुभयो, हामीलाई धम्क्याउने तिमीहरूले नगरे के हुन्छ भन्ने कुरा पनि भयो। यो कुरा बोल्नै पनि पर्छ हामीले, किनभने एउटा ताप्लेजुङमा चाहिँ विकास हुँदै गर्दाखेरि अवरोधको पाटो दुईतिर हुन्छ, यो चाहिँ नहोस् भन्न पनि चाहन्छु म। र मुद्दा हलाल भयो, हामीले वैकल्पिक बाटोतिर चाहिँ हामीले हस्ताक्षर गरेर हामीले वैकल्पिक बाटो रोजेको। र अब मुद्दा जितै गर्दाखेरि यो मुद्दाले फैसला आउँदा त यो बाटो फेरि 30 मिटर भत्काएर बना भन्ने कुरो त नआउनु पर्थ्यो। फैसला आउँदा के फैसला भयो? अब हामीले मौजात पाउनुपर्छ भन्ने फैसलाले त भोलि एक दुई घरले मात्रै पाउने होइन होला, डकुमेन्ट गोजीमा बोकेर त। त्यस कारणले गर्दाखेरि फैसला भइसकेको कुरा चाहिँ फेरि यो बाटोलाई मेची यातायात कायम गर भनेर भत्काउने आदेश चाहिँ नआउनु पर्थ्यो। नेपाल सरकारले जुन 13 गते विज्ञापन सार्वजनिक गर्यो। र अर्को कुरा के हो भने यो बाटो चाहिँ मेची यातायात भनेर कुनै नक्सामा पनि देखिएको छैन। खालि यो माथिल्लो ट्याक्सी लाइन तोक्मेदेखि यो बाटो चाहिँ मेची यातायात हो, यसलाई चाहिँ बढाउनु पर्छ, 30 मिटर बनाउनु पर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ किनभने नक्सामा नभएको कुरालाई चाहिँ हामी यहीँ नै भ्रममा परिरहेछौँ। यदि नक्सामा बाटै छैन मेची यातायात भने हामी भत्काएर कसरी लाने? एउटा प्रसिद्ध तीर्थस्थल पाथिभराको लागि मेची यातायात बनाएर काम छैन र यहाँदेखि उता अरू जिल्ला पनि छैन, नगरपालिका पनि छैन र कुनै पालिकाहरू पनि छैन। वाडाहरू सिकाइन्छ, फाखोला प्रशस्त बाटोहरू छन् र यही बजारभित्र पनि तपाईँको भन्नुहुन्छ भने 3-4 वटा बाटो छन्। यही बाटोहरूलाई चाहिँ स्तर उन्नति गरेर लगेर त्यसलाई चाहिँ जस्तै हाम्रो यो ब्याङ्क लाइनको बाटो भयो, यो त काफी छ, 10 मिटर सबैजनाले छोडेर बनाएछ। हामीले पनि 74 सालमा जग्गा किनेको हो, त्यहाँ जग्गा किन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ 7-7 मिटर छोडेर घर बनाउनुहोस् है भन्नुभयो। हामीले त्यही अनुसार गऱ्यौँ कि हामीले त त्यो रोडको पैसा पनि अहिलेसम्म त तिरेर बसेका छौँ नि। अब सरकारले के गर्नु पर्यो भने त्यहाँको नागरिकहरूलाई चाहिँ, त्यहाँको जनताहरूलाई चाहिँ राज्यले चाहिँ के गर्नु पर्यो भनेदेखि पहिला त्यहाँ जनताहरूको यदि बाटो बनाउँछ र मेची यातायात नै लान्छ भनेदेखि त्यहाँको आम नागरिकलाई जम्मा गरोस्, उहाँहरूको आशा बुझोस् र उहाँहरूको भनाइ सार्वजनिक गरोस् कि लागत राज्यले पहिला स्वामित्व लिनु पर्यो त्यहाँको सम्पत्ति चाहिँ। जस्तै मानिलिउँ मेरो घरको लागत कति छ, उहाँहरूले राज्यले लिनु पर्यो र आफ्नो अधीनमा लिइसकेपछि मात्रै बाटोको विस्तारतिर जाने निर्णय गर्नु पर्यो उहाँहरूले। र अर्को कुरा के भनेदेखि जस्तै 2031 को ऐन लागू भन्दा पनि राजा वीरेन्द्रले चाहिँ 6-6 मिटरको बाटो त्यतिखेर कायम गरेको थियो कि हामीले राजाहरूले गरेको निर्णय हरेक निर्णयहरूलाई चाहिँ असह्य भयो भनेर हामीले राजा फालेको त हो नि। अहिले त्यही निर्णय लागू गर्ने कि गणतन्त्र देशमा यहाँको नागरिकहरूलाई सुशासन लगेर उन्नति प्रगतिको बाटोमा लाने हो, मैले यो पनि भन्न चाहन्छु। र आम नागरिकहरूलाई चाहिँ तमर कोरिडोरको बाटो तिप्तला भन्ज्याङ अन्तर्राष्ट्रिय सडक जोड्ने बाटो गइसकेको छ। हामीलाई बजारभित्र चाहिँ यो 15 मिटरको बाटो आवश्यक छैन र हाम्रो मेयर साहबले पनि धेरै पहल गरेर बजार बचाउनुपर्छ, भोलि यो रणभूमि हुन्छ, किनभने पहाडी हिमाली जिल्लामा 15-30 मिटर 41 मिटरको बाटो चाहिँ हामीलाई आवश्यक छैन भनेर उहाँले धेरै पहल गर्नुभएको हो। र फेरि पनि हाम्रो यो ताप्लेजुङबाट जितेर जाने सांसदहरूले यो बाटोको विषयमा यत्रो 13 गते सूचना प्रकाशित गर्दै गर्दाखेरि, विज्ञापन आउँदै गर्दाखेरि उहाँहरूले एक शब्द बोल्नु भएको छैन। पाँच थरको नरेन्द्र केरुङले उहाँले बोलिराख्नु भएको छ, हामीले हेरिरहेछौँ। उहाँहरूलाई यहाँबाट जिताउँदै गर्दाखेरि यो बाटोको विषयमा त्यहाँको जनताहरू कति त्रसित भएको छन्, रातभरि सुतेको छैनन्। उहाँहरूलाई एउटा सहानुभूति दिएर राज्यमा कुरो राख्नुपर्नेमा उहाँहरूले हलचल केही गर्नु भएको छैन र आगामी दिनमा पनि यहाँको नेताहरूले केही नबोलिदिनु हो भने यहाँको जनताहरू यत्तिकै पिल्सेर जाने अवस्था देख्छु। र अर्को कुरा के हो भने हामीलाई यो बेच्न, लोन खान स्थगित गरिएछ, बन्द गरिएछ। यो चाहिँ हामीलाई फुक्का हुनुपर्छ र वर्षौँ त्रसित हुन पनि पाइँदैन, किनभने पटक पटक ताप्लेजुङमा 60 सालदेखि आगो लाएर यहाँको जनताहरू भर्खर खुट्टो टेक्दैछन् व्यवसाय गरेर। अहिलेसम्म उहाँहरूले चाहिँ व्यवसाय गरे कति ऋण छ, मै हो 77 सालमा अग्निपीडितमा परेर 3-4 करोडको सम्पत्ति गएको। हामीले के अरे एउटा विश्वासले गर्दाखेरि ऋण खोजेर भए पनि व्यवसाय गरेको छ। अनि यो अवस्थामा पटक पटक बाटोको आदेश गरिदिने वर्षै पछि यो चाहिँ हामीलाई मान्य छैन। राज्यले यहाँको नागरिकलाई चाहिँ बोलाएर कसरी हुन्छ समन्वय गरेर छलफल गराएर अनि के प्रक्रियामा जाने हो त्यो अनुसार जाँदा ठिक जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हामीसँग सागर मादेन हुनुहुन्छ। उहाँहरूले चाहिँ यो सदरमुकाम क्षेत्रको तोक्मे डाँडाबाट वैकल्पिक मार्ग निकाल्ने र त्यसको चाहिँ माथि मुखमा केही समय अवरोध पनि भएको थियो, उहाँहरूले फेरि दिनुभयो। अस्तिको दिन मात्रै उहाँले एउटा सार्वजनिक कार्यक्रममै भन्दै हुनुहुन्थ्यो, सदरमुकाम चाहिँ त्यहाँ मेरो त जग्गा जान्छ, हाम्रो जग्गा जान्छ, मादेन परिवारको पनि जग्गा जान्छ, तर सदरमुकाम ध्वस्त हुनुभन्दा चाहिँ त्यो बाटो प्रयोग गर्नु उपयुक्त हुन्थ्यो भन्दै पनि हुनुहुन्थ्यो। खास तपाईँहरूले जग्गा किन दिनुभएको? त्यो बाटो प्रयोग नहुँदो रहेछ भने तपाईँहरूको जग्गा पनि खेर गयो, बजार पनि जाने भयो नि। यति बेला तपाईँको धारणा के छ?
धन्यवाद आनन्द सर। हुन त म कुनै आधिकारिक मान्छे त होइन, तर ताप्लेजुङ जिल्लाको हरेक सामाजिक गतिविधिमा चाहिँ म पनि अलिक चासो राख्ने व्यक्ति चाहिँ पर्छु होइन। र मेरो व्यक्तिगत यो बुझाइमा चाहिँ के हो भन्दाखेरि के चाहिँ आइरहेको छ नि होइन, व्यक्तिगत मेरो बुझाइ चाहिँ के होला भन्दाखेरि यो ताप्लेजुङ जिल्ला अन्तिम जिल्ला हो होइन।
आइरहेछ।
यहाँदेखि उता अरू जिल्ला नभएको कारणले गर्दाखेरि हामीलाई त्यत्रो 15-15 मिटर 30 मिटरको बाटो चाहिँदैन कि जस्तो चाहिँ लाग्छ। र यो मेची राजमार्गको कुराहरू चाहिँ अब तमोर करिडोर गइसकेपछि चाहिँ तल तमोर करिडोरमै सम्भव भएछ भने ती बिट मारेर यसलाई चाहिँ नगरपालिकाले आफ्नो मातहतमा यो बाटो ल्याउँदा सबभन्दा बेस्ट हुन्थ्यो। अनि नगरपालिकाले कुन बाटोलाई कति मिटर गर्ने उहाँहरूले आफ्नो निर्धारण गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। र अब त्यो सकिँदैन, मेची राजमार्ग नै यता जान्छ भन्ने हिसाबमा पनि एउटा वैकल्पिक बाटो दिनको लागि चाहिँ के हो भन्दाखेरि विगतमा पनि बजारहरू जान्छ, बजारहरू चाहिँ तहसनहस हुन्छ भन्ने हिसाबले वैकल्पिक बाटो दिउँ न भनेर भन्दाखेरि ल हामीले केही जग्गा छोड्दाखेरि चाहिँ दिँदाखेरि चाहिँ यो के अरे बजार बच्छ भन्ने हामी दिउँ भन्ने हिसाबले हामी त्यसरी पनि दिएको हो। अनि फेरि अलिकति अब यो सागर मादेनलाई चाहिँ अब जग्गा धेरै भएर पो दिनु खोज्या हो कि भन्ने पनि लाग्ला मान्छेलाई, तर यो अलिकति मसँग यो भावनात्मक हिसाबले पनि जोडेको छ कि यो ताप्लेजुङ जिल्ला यसलाई बनाउने क्रममा चाहिँ मेरो जिजुबा हजुरबाजेले चाहिँ यो बजारको परिकल्पना पनि गर्नुभएर बजार ल्याएको भन्ने पनि छ होइन। उहाँले त्यसरी बजार ल्याएर राखिराख्दाखेरि चाहिँ सबै आएर बसोस् भन्ने नै हो। र उहाँले जुन चाहिँ परिकल्पना गरेको समय पनि परेको छ।
अहिले त संयोग पनि परेको छ नि, तपाईँहरूकै सन्तान चाहिँ नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ अमिर मादेन, होइन?
हजुर, उहाँहरूको जुन चाहिँ त्यो पुर्खाले गरेको कामलाई निरन्तरता दिनु पनि पर्छ भन्छ नि त। त्यो कुराले गर्दाखेरि उहाँहरूको आत्मालाई पनि शान्त होस्, उहाँहरूले जुन चाहिँ परिकल्पना गरेको बजारहरू चाहिँ यथावत होस् र मेरै सन्तानको कारणले गर्दाखेरि वैकल्पिक राजमार्ग बाटो दिँदाखेरि हुन्छ भन्ने हिसाबले त्यो चाहिँ मेरो फिलिङ्स मात्रै हो होइन। त्यो उहाँलाई पनि सम्मान हुन्छ कि भन्ने हिसाबले चाहिँ मेरो केही घडेरी रहेर 30 मिटरको बाटो यतैबाट जान्छ भने पनि जाओस्, त्यो दिन चाहिँ म चाहिँ तयार। अब त्यो चाहिँ मेरो व्यक्तिगत कुरा भयो।
तर अब तपाईँको मात्रै छैन होला नि, त्यहाँ त अरूको पनि होला, अरूसँग समन्वय हुन सक्छ, भएको छ।
अरूसँग समन्वय गर्ने कुराहरूमा चाहिँ कस्तो हो भने मसँग रिलेसनमा रहेका केही मान्छेहरूसँग कन्भिन्स गर्ने काम म पनि गरौँला, तर अहिले यहाँनिर समिति बनिएको छ होइन, अब नगर प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले त अवश्य गर्नै पर्छ किनभने यो बजार बचाउनु छ होइन।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीसँग राजनीतिक दलका नेताहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति हुनुहुन्छ युवराज बराल, नेकपा एमालेका जिल्ला नगर कमिटी अध्यक्ष हुनुहुन्छ ज्ञानु लावती, नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ इन्द्र श्रेष्ठ। नेपाली काङ्ग्रेसको चाहिँ उपस्थिति हुनु भएन, उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ सुरेश सिंहलाई। पूर्व निवर्तमान नगर प्रमुखज्यू, यो चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्दो रहेछ। तपाईँले 10 मिटर बनाउने भनेर चाहिँ एउटा कन्सेप्ट ल्याउनु भयो, नगर कार्यपालिकाले निर्णय पनि गर्यो, नगरवासीहरू आशावादी पनि हुनुभयो। अघि मातृका प्रसाईले पनि भन्नुभयो, मुक्ति पौडेलले पनि भन्नुभयो, छत्रविकले पनि भन्नुभयो, हामी आशावादी भयौँ, लगानी गऱ्यौँ भनेर। खास गरी यो सरकारको सङ्घीय सरकारमा पर्थ्यो भने तपाईँहरूले किन आशा देखाउनु भयो? अब नगरवासीहरूलाई त्यो क्षति हुन नदिनका लागि के भूमिका हुन्छ? त्यो बेला कस्तो थियो परिस्थिति, अहिलेसम्म आइपुग्दा कस्तो भयो परिस्थिति?
धन्यवाद आनन्दजी। पूर्व नगर प्रमुखज्यू, निवर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष, राजनीतिक दलका साथीहरू र उपस्थित पत्रकार मित्रहरू, आज करिब करिब मेयर हारेर 4 वर्ष बितिसकेको यो अवस्थामा पहिलोचोटि तपाईको रेडियो मार्फत फुङलिङवासी दाजुभाइ दिदीबहिनी र यो रेडियोको पहुँच भएका आम श्रोताहरूको माझ यो सडकको बारेमा जुन कुराहरू उठेको छ, मैले नजिकबाट यो 4 वर्षमा हेरिराखेको छु। म यो नगरको पहिलो मेयर भएर यो नगरलाई सुन्दर बनाउनुपर्छ भन्ने सबै नगरसभाका साथीहरू, नगर कार्यपालिका र अग्रज फुङलिङका व्यक्तित्वहरूसँग पनि मैले छलफल गरेको छु। र यो बाटो 10 मिटरको मात्रै बनाउनु पर्छ भन्ने कन्सेप्ट मेरो मात्रै होइन। तत्कालीन भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्बाङ, त्यतिखेरका जिल्लाका मान्य सांसदहरू अनि प्रदेश र सङ्घका दुईटै डी साहबहरूलाई काठमाडौँमा राखेर बसन्त नेम्बाङको चेम्बरमै हामीले छलफल गऱ्यौँ र फुङलिङलाई अब 15 मिटरको बाटो चाहिँदैन, 10 मिटरको बाटो भए काफी हुन्छ। तलबाट तमर करिडोर गएको छ र पूर्वतिर परेवा डाँडादेखि याम्फुदिनसम्मको बाटो अर्को बाटो गएको छ। त्यसले गर्दा फुङलिङमा चाहिँ पाथिभराको सिजनको बेला मात्रै गाडीहरूको फ्लोर पनि हुने र यो सङ्घीय संरचनाले गर्दा गाउँपालिकाहरू नि आफै आत्मनिर्भर हुने हुनाले अब सङ्घीय सरकारको अफिसहरू 6-7 वटा अफिस, अदालत भयो, थाना भयो, मालपोत भयो, सिडिओ कार्यालय भयो, त्यो आउने बेलामा मात्रै अलिकति गाडीको त्यत्रो फ्लोर हुँदैन भन्ने कुरा भइसकेपछि म आउनुभन्दा अगाडि नै यो वैकल्पिक बाटो तोकमे डाँडादेखि माथिल्लो बाटो चाहिँ ट्र्याक पनि खोलेको, अलिअलि विवाद पनि भइरहेको, पछिल्लो कालमा चाहिँ अलि ठुलो विवाद पनि भयो। माथिको बाटो चाहिँ हामी दिने नदिने भन्ने कुरा पनि भयो, बिचमा दिने कुरा पनि भयो। अनि 10 मिटरको बाटो चाहिँ कायम गरौँ भन्ने कुराको सहमति माथि भइसकेपछि पहिला ट्र्याक ओपन यो तोकमे डाँडादेखिको बाइपासको बाटो 11 मिटरको बाटो ट्र्याक खोलिसक्ने, ट्र्याक खोलेपछि यो तलको बाटो चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्ने, सङ्घीय सरकारले हस्तान्तरण गर्ने। अघि सागर महाजनले कुरा उठाउनु भयो, हस्तान्तरण गरिसकेपछि चाहिँ यो चाहिँ स्थानीय सरकारले कति मिटर कायम गर्ने, 10 मिटर गर्ने, 8 मिटर गर्ने, 12 मिटर गर्ने, त्यो जति उसको स्वामित्वमा आएपछि त्यति गर्ने उसले पाउने कुरा पनि भयो। र हामीले 10 मिटर कायम गऱ्यौँ र तत्कालीन मन्त्रीलाई हामीले त्यतिखेर ल्यायौँ। सुकेटारदेखि बाटो हेर्न गुप्तेसम्म पनि गयौँ। तोकमे डाँडामा सबै लाम लागेर अब 10 मिटरको बाटो हुन्छ, यो बाटो खुल्ला भइसकेपछि सबैले ऋण लिन पाउँछ, धारा बत्ती बिजुली सबै पाउँछ भन्ने कुरा पनि भयो। र कतिलाई त हामीले आह्वान पनि गऱ्यौँ,
मन्त्रालयको त टोली नै आएको थियो,
तपाईँहरू आउनुहोस्, तपाईँहरू नगरपालिकामा आउनुहोस्, तपाईँले घर अभिलेखीकरण गर्नुहोस्, घर अभिलेखीकरण गरिसकेपछि तपाईँले पाउने सेवा सुविधा पाउँछ भन्यौँ। कतिजीले गर्नुभयो, गरेकोले पाइराख्नु भएको छ, कतिले गर्नु भएन, त्यो कुरा रह्यो। पछि स्थानीय अब मन्त्रालयले काम गर्दै थियो, मन्त्री पनि काम गर्दै थिए, पछि सरकार चेन्ज भयो, स्थानीय सरकार पनि हामी चेन्ज भयौँ। अब राजनीतिक क्रम जनताले विश्वास गरी जेल बस्ने हो, जनताले अब तिमी नबसायो भनेपछि आउट हुने हो, यो एउटा परम्परा पनि भयो। जब हामी निस्किसकेपछि यो 10 मिटरकै साथीहरू बस्नुभएको थियो, त्यतिखेर यसमा ठुलो विवाद पनि थिएन। कति घर 10 मिटर गर्दा पनि मलाई त्यतिखेर मात्रै सुनाउनु भयो, तेरो 10 मिटर गर्दा पनि तैँले स्थानीय सरकारलाई त त्यसै गरी मलाई भनेकै शब्द, तैँलाई चाहिँ हामी स्थानीय सरकारलाई हस्तान्तरण गर्छौँ यो बाटो, त्यो गर्दा पनि 10 मिटर कायम गर्दा 8वटा घर भत्काउनु पर्छ है। अहिले तिमी 8वटा घर जान्छ भन्दै हिँड्यौ भने तिमीलाई तल्लो बाटो पनि बन्नु 10 मिटर पनि हुँदैन, माथिल्लो पनि हुँदैन। त्यसले गर्दा 2-4 करोड पैसा चाहिँ वर्षै पछि छुट्याउनु पर्छ र त्यो मौजात दिनुपर्छ भन्नुभयो। अनि मैले सोधेँ कि कुन कुन घर जान्छ, दुईवटा त मलाई थाहा थियो त्यो बाटोको, तर उहाँ ओह्राएर हाम्रो काफ्ले आमाको पनि देखाउनु भयो, त्यहाँदेखि पर गएर पराजुली चोकमा देखाउनु भयो, पराजुली चोकदेखि मासतिर घुम्तीमा देखाउनु भयो, त्यहाँबाट माथि उकाली पानी गएपछि हाम्रो राम गुरुङको घरहरू देखाउनु भयो। अनि त्यतिखेर मलाई सल्लाह पनि दिनुभयो, वर्षको 2-2 करोड छुट्यायो भने घरको मौजात चाहिँ उसले माग्यो, सम्झी 60 लाख माग्यो भने 5 लाख बढाएर दियो, 65 लाख दिनु। 65 लाख दियो भने मौजात लिने बेलामा त अब सिडिओले अधिग्रहण गर्ने हो, त्यो बेला त मेयर पनि बसेको हुन्छ, मालपोत पनि बसेको हुन्छ, सिडिओ कार्यालयको प्रतिनिधि पनि बसेको हुन्छ, त्यो बेला मिलाएर 5 लाख थपिदिनु र मौजातको त्यसरी गर्नु भन्नुभयो। त्यस पछाडि त्यही कुरामा हामी अडिगबाट बस्यौँ यो 10 मिटरको बाटोमा। र म चाहिँ अहिले पनि के कुरामा कन्फिडेन्स छ भने 10 मिटरकै बाटोमा हामी बस्नुपर्छ। एउटा सरकारले गरेको कुरा अर्को सरकारले उल्टाउने गरिन भन्ने पनि हुँदैन। कति कुरा हाम्रो कुरा पनि अब जानेर गरिन्छ या नजानेर पनि गरिन्छ, त्यसलाई निरन्तरता पनि दिनुपर्छ। अब हामी एउटै ठाउँको मान्छे, यो बजार मैले पनि त्यही रहेको, म पनि तल नाङ्गे यही तल गाउँमा पुछारमा बसेको। तपाईँहरूले अघि भने जस्तै यो हर्कजुङले चाहिँ यो स्थापना गरेको बजार र हर्कजुङकै सन्तानहरू आज यहीँ हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि अघिल्लो पुस्तामा पनि माथिल्लो क्षेत्रमा पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र यसलाई कायम गरौँ भनेर हामीसँग त रात दिन उहाँहरूसँग छलफल बहस गरेर यो बाटोहरू विस्तार गर्ने कुरा पनि गरियो र अहिले पनि त्यसलाई निरन्तरता दिउँ। र मैले हिजो मात्रै डीसँग पनि मैले कुरा गरेको छु, यो जहिले जहिले तपाईँहरू असार साउन आउँछ, जेठ आउँछ, अनि मान्छे त्रसित गर्ने, जहिले मान्छेलाई चाहिँ तडाव दिने, जहिले मान्छेहरू चाहिँ तनावमा बस्नुपर्ने, यो के गरेको तिमीहरूले भनेर मैले हिजो सोधेँ। सडकको डी इलामलाई मैले हिजो सोधेर कुरा गर्दा उहाँले के भन्नुभयो भने हामी जसको नाममा धनी पूर्जा उठेको छ, धनी पूर्जा उठेको जग्गा चाहिँ मौजा नदिकन हामी खन्दै खन्दैनौँ, चाहे 15 मिटरभित्र परोस्, चाहे अब आवश्यकताले 12 मिटर जसले उपभोग गर्नुभएको छ, उपभोक्ताहरू हुनुहुन्छ, उहाँले हामी 12 दिन्छौँ भन्नुभयो भने नगरपालिकाले त्यो मिडिएटर काम चाहिँ गर्नुपर्छ। त्यो मध्यस्थ काम नगरपालिकाले गर्छ। दाइ यही हुनुहुन्छ, हामी पनि अनुरोध गर्छौँ नगरपालिकाले सिफारिस गरेर हाम्रोमा पठाओस्, सङ्घीय सरकारले त्यसलाई कार्यान्वयन गरिदिन्छ भन्ने कुरा आएको छ। अघि ख्याल ठट्टामा कुरा पनि आयो, अहिले त घन्टीको सरकार छ एकलौटी नि, कुरा अलिक कम बिक छ। मैले अरूलाई पनि भने, मैले साथीहरूलाई धेरैलाई कुरा पनि गरेँ, यो बाटोले धेरै विवाद ल्यायो, धेरै तनाव पनि ल्याइराख्यो, बिना काममा हामीमा आफै आफैमा मनमुटाव पनि गरिरहने। अब हामीलाई सबैलाई चेतना छ, हामी राजनीतिभन्दा माथि पनि उठ्नुपर्छ, दलभन्दा माथि पनि उठ्नुपर्छ, जनतालाई चाहिँ जहिले पनि रुवाइरहनु हुँदैन, किनभने एउटा प्रक्रियामा मेयर जितिन्छ, उपमेयर जितिन्छ, त्यो ठाउँमा पुगिन्छ। त्यो ठाउँमा पुगिसकेपछि त सारा फुङलिङवासीको मेयर हो, फुङलिङको उपमेयर हो, त्यो कन्सेप्ट पो हामीले जनतालाई दिनुपर्छ त। हाम्रो मेयर हो, हाम्रो मेयर छ, हामीले गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो दुइटैको धारणा एउटै होला। हामीलाई योलाई त्यसलाई गरौँ, यसो गरौँ भन्ने पनि होइन होला। र बजार त केही विस्तार गर्नै पर्छ, अलिकति बाटो ठुलो हुनैपर्छ। अब मौजात पाउने साथीहरूले पनि मौजात दिनुपर्छ, उचित मूल्याङ्कन सुहाउने गरी, पत्ने गरी र उहाँहरूले पनि मान्ने गरीको मौजात दिनुपर्छ। 8-10 घर 10 गर्दा पनि जान्छ।
हिजो तपाईँले सडकको
सडकलाई मैले कुरा गरेपछि उहाँले के भन्नुभयो भने अहिले चाहिँ हामीले सूचना आउट गरेको, विशेष गरी फोकसिङ गरेको चाहिँ इलामलाई हो, तर यो बाटोको मापदण्ड चाहिँ अहिले पनि लगतकट्टा भएको छैन भन्ने कुरा आएको छ। सुकेटारसम्म नै छ मेची राजमार्ग, त्यसो भए हामीले सुकेटारसम्मको बाटो खुलाएको हौँ। हामी ताप्लेजुङ यो साल आउनु पनि आउँदैनौँ र जसको नाममा धनी पूर्जा छ, धनी पूर्जा भएको होला, जग्गा छ, जग्गा घर जसको छ त्यसलाई हामी भत्काउनु पनि भत्काउँदैन भन्नुभयो। त्यो कुरामा अगाडि बढ्ने कुरामा अलिकति मैले पनि कुरा गरेँ र नगरपालिकासँग मेरो पनि अनुरोध छ, अहिले त जो पावरमा पदमा हुन्छ उसैले गर्ने हो र यसलाई चाहिँ 10 मिटरमा कायम राख्ने हो। अब म त त्यसैमा अडिएको, किनभने मैले गरेको निर्णयभन्दा बाहिर त म जाँदिनँ। अलिकति सोधपुछका साथ मन्त्रीजीहरू डीहरू बसेर नै गरेको निर्णय हो। तर कर्मचारी कस्तो हुन्छ भने एउटा आउने अनि एउटा निर्णय गरिराख्छ अनि अर्को जान्छ, यो कर्मचारीको पनि धेरै भरहरू चाहिँ हुँदैन। हामी जनप्रतिनिधि भनेको हामी भाग्ने होइन, हामी चुनाव हार्यौँ बसेकै छौँ, यही नगरमा सेवा गरेर साथीभाइको सेवा गरेर बस्ने हो। हामी सबै त्यही गर्ने हो नि, अमिर दाइले पनि त्यही गर्ने हो, मैले त्यही गर्ने, इन्द्र काकाले त्यही गर्ने, मामाले त्यही गर्ने हो। सबै हामी जति छौँ व्यापारमा होस् अथवा पत्रकारितामा होस्, यो फुङलिङको विकास गर्ने, ताप्लेजुङको विकास गर्नेको लागि हो, राम्रो गर्नलाई हो र पोजिटिभ थिङबाट जानुपर्छ। सबैले यसलाई नेगेटिभ थिङबाट जानु हुँदैन र यसलाई चाहिँ 10 मिटर कायम गरेर जाउँ भन्ने मेरो चाहिँ पहिलो आग्रह।
हस्
र सम्पूर्ण फुङलिङवासी जो पीडितहरू हुनुहुन्छ, जो त्रसितमा हुनुहुन्छ, यो रेडियो सुन्नुभएको छ, तपाईँ ढुक्कका साथ बस्नुहोस्। आउने चुनाव अब यो अहिलेको मेयर साहबले सिफारिस गरेर पठाउनुहुन्छ र क्याबिनेटमा निर्णय गर्नको लागि भौतिक पूर्वाधार मन्त्री अलिक संवेदनशील हुनुपर्छ। मैले विशेष गरेर क्षितिज थेपेलाई पनि यो कुरामा तपाईँ बोल्नुपर्छ। नरेन्द्र केरुङको कुरा आयो, उहाँ बोल्नुभयो, तपाईँ पनि अहिले बोल्नु पर्यो, ताप्लेजुङको बाटोमा बोल्नु पर्यो। हिजो बाबुले सुरु गरेको छ, बाबु सांसद हुँदा त्यो कुरा तपाईँहरू बोल्नुपर्छ भने विशेष गरेर घन्टीकै साथी यज्ञमणि नेउपाने मेरो नातामा भाइ पनि पर्ने हो, तिम्रो पनि आमाको यो जन्मथलो हो, तिमीलाई पनि यो बाटोमा तिमी बोल, तिम्रो सरकार छ भने माथि बोल भनेर मैले कुरा गरेँ। कुरा गर्दा उहाँले चाहिँ अलिकति रेला छट्टा पनि होला, कोही बोल्न दिँदैनन्, हाउसमा कुरै राख्न पाइँदैन, लापा परेको परे गर्छन् भन्छन्। त्यतापट्टि हामी नजाउँ। यो फुङलिङको समृद्धिको लागि, विकासको लागि यो चाहिँ मैले देखेको उपयुक्त चाहिँ अब यो मेची राजमार्गलाई हामीले निर्णय गरौँ। बानन्देसम्म चाहिँ मदन भण्डारी राजमार्ग आएको छ, बानन्देसम्म कायम गरेपछि त्यसलाई तमर करिडोरमा हाल्यो भने यसको कन्सेप्ट भनेको तिप्तलासम्म जाने हो, चाइनासँग जोडिने हो। हिजो मेची राजमार्ग सुकेटार हुँदै बुङगुलुङ गढीडाँडा हुँदै।
यो त याफे हुँदै जाने बाटो हो, त्यो बाटो पनि अलपत्र परिरहेको छ। अहिले मान्छेले त्यहाँ पनि लगतपटा भएको छैन। 30 मिटर जग्गा भनेर मान्छेले दिएको छ। चुनावको बेला आउँदा सबैलाई भन्छन् होला दललाई, त्यो बाटो के गर्ने, हामी चाहिँ जग्गा दिइराख्नु पर्ने, त्यो आवाज उठ्छ। हामी नेताहरू हामी पनि संसदसँग भोट माग्न जाँदा गरिहाल्छौँ भन्छौँ। बजेट राख्न भन्यो भने बजेट राख्ने कुरामा कोही चटपटाएको म देख्दिनँ। धेरै कुरा सिस्ने खोलामा पुल छैन, पोहोर पनि एउटा बच्चा लडेर मऱ्यो, त्यो बाटो कारणले नि हो नि त। त्यो बाटो थिएन भने त्यहाँनिर मान्छे हिँड्दैन थियो। त्यसले गर्दाखेरि अहिले सबैले सकारात्मक सोचबाट अलिकति दलभन्दा माथि उठेर यो बजारलाई पनि एउटा सुन्दर बजार बनाउने गरी, राम्रो बनाउने गरी, अब म त 10 मिटरमा भन्छु, तर सबैले मेयर साहबले 10 मिटरले अलिक कम हुन्छ होला, पहिला मेयर साहबले गरेको निर्णय अलिक कम हुन्छ होला, 12 गरौँ भनेर जुन कुरामा राख्नुभएको छ, 12 गर्दाखेरि सबैजना सहमत हुने हो भने त्यसमा त मेरो आपत्ति पनि छैन। तर म जे निर्णय गरेको छ निर्णयबाट म विचलित पनि हुन्न, त्यो बाटोबाट जानुपर्छ। र सरकार रहिरहेको भए, नेकपा एमालेको सरकार रहिरहेको भए र सुभाष नेमाङहरू चाहिँ बिमारी नभएको भए, बसिरहेको भए चाहिँ म चाहिँ अहिले पनि कन्फिडेन्ट छु र अहिलेकै सरकारलाई पनि कन्भिन्स गरेर यो बाटो चाहिँ 10 मिटर कायम गर्ने कुरामा म चाहिँ प्रतिबद्ध छु र नगरवासीहरूलाई आश्वस्त दिन पनि चाहन्छु, तपाईँहरू निर्धक्कको साथ बस्नुहोस्, जहिले पनि यो तसिर रहिरहने पर्ने गर्नु हुँदैन। र आउने डिएरलाई पनि भन्नुपर्छ, आउने प्रशासकहरूलाई भन्नुपर्छ, स्थानीय सरकारले आइज नभनिकन चाहिँ आउँदैन, त्यो चाहिँ ढुक्क रहनुहोस्। म पूर्व मेयरको हिसाबले, पहिला नगर प्रमुखको हिसाबले स्थानीय सरकारले आइज नभनेसम्म मेरो क्षेत्रमा स्वायत्त भनेको के हो, आफै आफै यो सङ्घीयता भनेको के हो, त्यसको मर्म र भावनालाई बुझेर स्थानीय सरकारले कति मापदण्ड राख्छ त्यो मापदण्डभित्र रहेर सङ्घ प्रदेशले काम गरेर जानुपर्छ। त्यो कुरामा अहिलेको मेयर साहबले यसलाई कोअर्डिनेटर पनि के अरे फेसिलिटेट गर्नुहुन्छ। म ढुक्क छु। हामी त एउटा दाजुभाइ जस्तो बसेको छ, हामीमा त्यस्तो कुनै कुरा ऊ पनि छैन। हामी त एउटा विकास गरौँ, राम्रो गरौँ भन्ने मात्रै हो। त्यसैले सबै नगरवासीलाई उहाँले भन्ने पनि त्यही होला, मैले भन्ने पनि त्यही हो, राम्रो बनाऊ, उज्जवल बनाऊ, आम्दानीको स्रोतहरू धेरै आउने बाटाहरू बनाऊ, त्यो कुरामा सबैको कल्याण हुन्छ। र नगरवासीहरू अहिले त्रसिरहनु पर्ने, अहिले यो भत्काउँछ अरे भत्काइहाल्छ भन्ने कुरामा तपाईँहरू कोही पनि नलागिकन निटुक्क साथ निदाउनुहोस्, यो म आग्रह गर्न पनि चाहन्छु।
हस्, हुन्छ, एकैछिनमा फेरि जोडिन्छु।
हवस्, धन्यवाद।
अब राजनीतिक दलको कुरा सुनौँ। मेयर साहबलाई चाहिँ निर्णायक ठाउँमा अन्तिममा उहाँले चाहिँ एउटा निर्णय पनि दिनुहुन्छ। छत्रपति दाईले भनिहाल्नुभयो नगरपालिकाले के गर्नुपर्छ, के गरेको छ भन्ने विषयमा। नेकपा एमालेका ज्ञानु लावती हुनुहुन्छ नगर कमिटी अध्यक्ष। अब तपाईँको पार्टीको धारणा के हो यो विषयमा? के यहाँ चाहिँ पटक पटक सूचना आउँछ, फेरि एउटा नजिर पनि कस्तो छ भने यसपालि काठमाडौँको सुकुम्बासी बस्ती हटाइयो। जति बेला सुकुम्बासी बस्ती हटाउँदाखेरि एउटा अनलाइन खबरले चाहिँ न्युज ब्रेकिङ गरेको थियो, सुकुम्बासी बस्ती सरकारले हटाउँदैछ भनेर। थुप्रै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, सांसदहरूले पनि त्यसमा टिप्पणी गर्नुभयो, पत्रकारहरू जे पाए त्यही लेख्छन्, सरकारले यस्तो गर्दैन भनेर। तर फेरि अघिल्लो दिन माइक बजाइयो, भोलिपल्ट चाहिँ बस्ती उठाइयो। कहिले कहिले सरकारले के गर्छ भन्ने कुरामा पनि अहिले चाहिँ अलिकति अन्यलता भएको हुनाले अब दलको धारणा सुनौ न।
धन्यवाद आनन्दजी। यहाँ उपस्थित हुनुभएका मेयर साहब, पूर्व मेयर साहब, राजनीतिक दलका प्रतिनिधि, सरोकारवालाहरू र रेडियो ताप्लेजुङका परिवार सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र अहिले ताप्लेजुङमा लेटेस्ट चिया पसलमा या त जहीँ कहीँ पनि नयाँ के कुरा सुन्न आउँछ भने जोर कलशदेखि इलाम पाँचथर ताप्लेजुङको सुकेटासम्म मेची राजमार्ग, जुन मेची राजमार्गलाई बाटोको बिच भागदेखि 15 मिटर दायाँ 15 मिटर बायाँ को घर टहराहरू हटाइदिनु भनेर इलाम डिभिजन सडकले परिपत्र गरेको अवगत नै छ। त्यसो हुँदा अब यो 15 मिटर बाटो हटाउने विषयमा हाम्रो ताप्लेजुङ जिल्ला हिमाली क्षेत्र भएको कारणले गर्दा त्यसै पनि भौगोलिक भूगोलहरू अप्ठ्यारो भएको हुँदा 15 मिटर बाटोको बिचदेखि 15 मिटर दायाँ 15 मिटर बायाँ काट्दाखेरि ताप्लेजुङ बजारको संरचना रहन्छ कि रहँदैन भन्ने कुरा सबै जिल्लावासीलाई अवगत नै छ। त्यसो हुँदा तोकमे डाँडादेखि हामीले दोबाटो हुँदै सुकेटारदेखि मेची राजमार्ग भनेको थिवा जोडिने बाटो हो। त्यो बाटोमा 15 मिटर काटेर 30 मिटरको बाटो बनाउँदा र त्यो टहरा, त्यो भवनहरू, त्यो बिल्डिङहरू सबै भत्किएर जाँदा फेरि पनि संरचना बनिन्छ भन्ने हुँदैन, जग्गै छैन। पहिलो कुरा त तोकमे डाँडादेखि दोबाटोसम्म माथिल्लो लाइनमा 2टादेखि 3टा मात्र घर बनिँदो रहेछ मापदण्डभित्र बस्दाखेरि। र यो सडकको विषयमा चाहिँ स्थानीय तहले गर्नुपर्ने कुरा चाहिँ सरोकारवालाहरूसँग बसेर यहाँको सरोकारवाला राजनीतिक दलहरू सबैसँग छलफल गरिएर स्थानीय तहले सिफारिस मात्र गर्ने हो। यो विषयमा क्याबिनेटमा सिफारिस गर्ने हो। भौतिक मन्त्रालयबाट यसको मेची राजमार्गको मापदण्ड कति हो भन्ने कुरामा स्थानीय सरकारको त्यस्तो कुनै निर्णायक भूमिका रहँदैन। त्यसो हुँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3को बहुमतको सरकार बनिया छ र नेकपा एमालेको सांसद नेपाली काङ्ग्रेसको सांसदले भनेको कुरा मलाई क्याबिनेटमा लागू हुन्छ जस्तो मलाई लाग्दैन। र अब यो जोरकलसदेखि ताप्लेजुङको सुकेटार हुँदै 30 मिटरको बाटो बनाउने विषयमा बजार मात्रै हान्ने हो कि समग्र गाउँहरू जस्तै हाम्रो देखिन्छ ल्याङ्बाहरू
हो, तपाईँहरूले बोल्दा त ध्यान पनि दिनु पर्यो नि, फेरि ल्याङ्बाका मान्छेले बजार जगाउन लागिस् गाउँतिर ध्यान दिनुहोस् पनि भन्लान् होइन?
हो, ल्याङ्बाहरूको विषयमा जस्तै हामी देखिन्छ खोक्से खोलामा अहिले काम भइरहेछ ठेका लागेर, त्यहाँनिर 30 मिटर बनाउनुको लागि राज्यको स्रोत अर्बौँमा जान्छ। जोर कलशदेखि सुकेटारसम्म 30 मिटर बाटो बनाउँदाखेरि दायाँ बायाँको घरहरू भत्काउँदाखेरि ती घरहरूलाई मुआब्जाको कुराहरू हुन्छन्। मुआब्जा तपाईँको अर्बौँमा मुआब्जा पुग्छ, त्यो त राज्यकै कोषबाट दिनुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले अरू जिल्लाको कुरा नगरौँ, हाम्रो ताप्लेजुङ जिल्लाको कुरा गरौँ। मेची राजमार्ग कहाँदेखि डाइभर्ट गर्ने त? मानिलिउँ काबेलीदेखि नै हामीले मेची राजमार्ग डाइभर्ट गरेर लाने हो कि भानन्देबाट नै डाइभर्ट गरेर लाने हो कि भन्ने कुरामा स्थानीय सरकारलेसँग छलफल गरेर त्यो कुरालाई अगाडि बढाउनु उचित हुन्छ कि जस्तो मलाई लाग्छ। एउटा वैकल्पिक बाटो भनेर जुन घोषणा गरिएको छ तोकमे डाँडा आर्मी क्याम्पदेखि यही बाटो मुखैमा विवाद छ। वैकल्पिक बाटो भनेर पनि त त्यसको मापदण्ड हुन्छ होला नि त। त्यहाँ त 3-4 मिटरको भन्दा बाटो छैन। वैकल्पिक बाटो पनि त 8-10 मिटरको त हुनु पर्यो होला। 8-10 मिटरको बाटो त त्यहाँनिर निस्किनै सक्दैन। र आर्मीले त्यो अगाडिको मन्दिर बनाएको छ, आर्मीको जग्गाहरू छ, त्यो त स्वतः उनीहरूले त हटाउँदैन। यो विषयमा क्याबिनेटबाट नै डाइरेक्ट हटाउने, स्वतः हटाउने भन्ने एउटा वैकल्पिक बाटो रहन्छ। र यो फुङलिङ बजार तोकमेदेखि भित्र लाग्ने बजारहरूमा 8 देखि 10 मिटरको बाटो बनाएर हेभी इक्विपमेन्टहरू जस्तै लोड गाडीहरू भित्र नछिराएर सामान्य अरू सानो गाडीहरू मात्र छिराउने बाटो बनाइयो भने घर भत्किँदैन भन्ने विचार हो मेरो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
इन्द्र दाई, तपाईँको धारणा के हो?
अब यो ताप्लेजुङ बजारको इतिहासलाई हेर्ने भने हामी बच्चादेखि, अब अहिले 64 वर्ष पुगेछु म है, हामी बच्चादेखि हिँड्दाखेरि यो ताप्लेजुङको बजार चाहिँ घोडा हिँड्ने बाटो थियो। संसारी हाटमा बजार लाग्थ्यो है, घोडा हिँड्ने बाटो थियो। त्यसपछि क्रमिक विकास हुँदै गयो। विकासको क्रम बढ्ने क्रममा यो ताप्लेजुङ बजार ऐतिहासिक बजार हो। फेरि यहाँ कुरा पनि उठ्यो, हर्कजङ महाजनले सदरमुकाम कायम गरेको लगभग लगभग 100-150 200 वर्षको हाराहारीमा पुगिसक्यो। त्यति बेला बनेको बजारलाई पहिलो कुरो त यो मेची राजमार्ग हाल्नु नै मूर्खता थियो, त्यति बेलै बचाउनु पर्थ्यो।
त्यो हाम्रो त्यति बेलाको बुद्धि पुगेन, त्यति बेलाको नेतृत्वको बुद्धि पुगेन। तर म एउटा कुरा के भन्न चाहन्छु भने राज्य भनेको के हो? राज्यको दायित्व के हो? राज्य कसको लागि र देश कसको लागि? जुन देश पहाडै पहाडले बनेको छ, भिरपाखाको चाहिँ ठाउँ छ, त्यहाँ 30 मिटरको 40 मिटरको अवधारणा ल्याउने यी चाहिँ पढन्दास मूर्खहरूले के गरे हो? यो मेरो क्वेसन हो, हेर्नुहोस् तपाईँहरू। यही क्रमिक विकास हुने क्रममा, सहर विकास हुने क्रममा विकास हुँदै आयो। 3839 सालमा राजा वीरेन्द्रको यहाँ सहरी भएको थियो होइन? त्यति बेला सबै जनताले हामीलाई बाटो चाहिन्छ भनेर सबैले माग गऱ्यौँ, हामीले पनि गऱ्यौँ। हामी पनि केटाकेटी थियौँ, केटाकेटीकै त्यति बेला लक्का जवानै थियौँ, माग गऱ्यौँ। माग गर्ने क्रममा 44 सालमा यहाँ बाटो आइपुगेको हेर्नुहोस्, 44-45 सालमा बाटो, 44-45मा बाटो आइपुग्यो हेर्नुहोस्। आइपुग्ने क्रममा त्यति बेला नेपाल सरकारले एउटा कुरा के चाहिँ चिठी लेखेको रहेछ भन्नुहुन्छ भने यो बाटो चाहिँ मेची राजमार्ग बाटो दायाँ बायाँ किनबेच रोक्नु भनेको रहेछ। नेपाल सरकारमा बस्ने प्रशासकहरू, त्यति बेलाका प्रशासकहरू जो नापीका हाकिम, मालपोतका हाकिम, त्यति बेलाका प्रशासकहरू के हेरेर बसे? जनताले दुःख गरेको, खाइ नखाई चाराना दुवाना पैसा बचाएर राखेको पैसा घडेरी किनेर घर बनाउन दिने, अनि त्यहाँबाट चाहिँ पछि चाहिँ के अरे त्यो चिठी हुँदाहुँदै त्यो कुरा मैले कति बेला थाहा पाएँ भन्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँको 65 या 66मा थाहा पाएपछि एकजना तामाङनी भान्जीले यो भट्टराईको जग्गा किन्ने सवालमा बाटोको पिचबाट चाहिँ जग्गा नाप्ने कुरा भइसकेपछि मैले क्वेसन उठाएँ। त्यति बेला गरिब दुखीको चाहिँ पैसा दुई पैसा जोडेर चाहिँ घडेरी किनबेच गर्न राज्यले किन स्वीकृति दिँदैछ? भोलि त उता सुकुम्बासी हुन्छ नि त, उसको सारा सम्पत्ति ल्याएर यहाँ घडेरी किन्छ, गाउँको पैसाको भेल्यु जग्गाको भेल्यु हुँदैन, बजारमा चारान जग्गापछि त उसको भोलि त्यो सकेपछि त उता सुकुम्बासी हुन्छ नि। के राज्यको नीति जनतालाई सुकुम्बासी बनाउने हो? यदि राज्यको हामी जनता चाहिँ खाँचो छैन भने हामीले चाहिँ के को खाँचो परेको छ जहिलेसुकै? यो माथि सरकार, केन्द्रमा सरकार बस्ने मान्छेहरू सबै अन्धा छन्, बौलाका छन्। यो ऐतिहासिक सहरभित्र जहाँ घोडा हिँड्ने बाटो ठाउँमा चाहिँ के अरे 30 मिनटको बाटो लाने भन्ने कुन चाहिँ बौलाहरू हो यो? त्यस कारणले मेरो चाहिँ कुरा के हो भन्नुहुन्छ भने मैले त्यति बेलादेखि उठाएको यो बजारको बारेमा, यो भुमलिङलाई बचाउनुपर्छ, यो बजारको इतिहास बचाउनुपर्छ भन्ने लाग्ने क्रममा धेरै पटक कुरा उठाएँ। यही कुरामा सर्वदलीयमा यो कुरा मैले उठाइसकेपछि त्यो किनबेच रोकिएको हेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको जनता ठगिन पाएन, सर्वसाधारण ठगिन पाएन। भनेपछि राज्यको निकायमा बस्ने मान्छे चाहिँ तपाईँको जनतालाई लुट्दै बस्ने, अनि जनता त जहिलेसुकै पीडित हुनुपर्ने। त्यस कारणले यदि यो बाटो बन्छ भने पहिलो कुरो त 30 मिटर यो जे सम्भवै छैन। किन सम्भव छैन भन्नुहुन्छ भने हिजोको स्थितिमा माथि चाहिँ नि तिप्ताला भन्ज्याङसम्म जाने बाटोको एउटा चाहिँ सोच थियो, त्यो बनाइयो। अब त तम्मर कोरिडोर गयो त, किन चाहियो यो बाटो? अब यो बाटो चाहिँ के अरे पाँचथरबाट ताप्लेजुङ आउने बाटो पनि होइन, इलामबाट पाँचथर हुँदै ताप्लेजुङ आउने बाटो पनि होइन। यो त अन्तिम हो सहर हो यो त। अब यहाँबाट कहाँ लाने त? यहाँबाट पाथिभरा जाने समस्या अहिले पाथिभरा जानलाई हामीलाई चाहिँ दुईवटा बाटो छँदैछ त। साधारण 12-15 मिटर बाटो चाहिँ बनाउँ, अगाडि बढौँ। तर अर्को कुरो म भन्छु, यहाँ अराजक कुरा गर्ने साथीहरूले यसको समाधान पनि निकाल्नुपर्छ। जनतालाई अराजक गर्ने, भड्काउने, उचाल्ने, अनि अहिले अब यो समस्याको समाधान कसले गर्ने? उहाँहरू अगाडि आउनु पऱ्यो नि त। जहिले जनता बिगार्ने, बजारलाई राम्रो बनाऊ, विकास गरौँ होला, कमी कमजोरी होला, कुनै मेयरको कमी कमजोरी होला, अर्को मेयरको कमी कमजोरी होला, होइन? उहाँहरूलाई चित्त बुझेन भने हामी चाहिँ चुनावबाट उहाँहरूलाई हटाउन सकिन्छ, अर्को नयाँ आउँछ। तर कुरा के हो त भन्दा मेयर त हाम्रो हो नि त, हाम्रो जिल्ला हाम्रो नगरको मेयर हो, चाहे जोसुकै शत्रु आए पनि हाम्रो नगरको मेयर साहबहरू हो, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। आज यो स्थिति सिर्जना भयो साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रा दलका नेतृत्वमा जाने साथीहरू, माथि जाने मन्त्री हुने, मान्य हुने साथीहरूलाई पनि मेरो एउटा क्वेसन, तपाईँहरूले के हेरेर बस्नुभयो यत्रो वर्षसम्म? जनताको भोट लिएर जनताको निम्ति लड्छु भन्ने साथी हो, तपाईँले के गर्दै हुनुहुन्छ? के हो तपाईँहरूको सोच? तपाईँहरू कसरी कसको लागि लड्दै हुनुहुन्छ? यो तपाईँहरूले पनि सोच्नुपर्छ नि, नेताजीहरूले सोच्नुहोस् यो कुराहरू। र मेरो पार्टीको तर्फबाट तपाईँहरू भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले जहिले पनि एउटा कुरा निश्चित रूपमा गर्छ, जनतालाई मारेर अगाडि बढ्न सकिँदैन। जनताको उठीबास लाएर, जनतालाई सुकुम्बासी लाएर त्यो देश सम्पन्न हुँदैन। त्यस कारणले मित्र, म अहिले पनि के भन्न चाहन्छु भने हामीले यो नगरलाई समृद्धशाली बनाउन लागि, समृद्ध बनाउनको लागि, यहाँ पर्यटन भित्राउनको लागि हामी स्थानीयले पनि स्थानीय सरकारलाई साथ दिनुपर्छ।
स्थानीय सरकार र हामी मिल्यौँ भने केन्द्र सरकारको पनि केही लाग्दैन, बुझ्नु होला यो कुरा। तर अर्को कुरा म भन्छु, हाम्रा चाहिँ के अरे घन्टीका साथीहरू हुनुहुन्छ, स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, तपाईँहरूको सरकार छ, तपाईँहरू बोल्नु पर्यो, तपाईँहरू चुप लाएर बसेर हुँदैन। हाम्रा नेताले भेट, प्रधानमन्त्री चाहिँ भेट दिँदैन भने भेट्नु पऱ्यो, तपाईँको प्रधानमन्त्री, तपाईँका मन्त्रीले गएर भेट्नु पर्यो। जनतालाई उठबस गर्न पाइँदैन, यो अधिकार कसलाई पनि छैन। किनभने हामीले हाम्रा छोराछोरी, हामी राज्य भनेको हाम्रो बाबुआमा हो, बाबुआमाले हामीलाई चाहिँ के अरे स्याहार सुसार गर्नुपर्छ, हामीलाई रोग लाग्छ कि बिरामी हुन्छ कि हेर्नुपर्छ। राज्य भनेको त्यही होइन, होइन राज्यको अर्थ के रह्यो? जनतालाई जहिलेसुकै दुःख दिने, रुवावासी बनाउने, जनता चाहिँ के अरे हैरान जहिलेसुकै पीडित भएर बस्नुपर्ने, या ठुला बडाको मात्रै यो देश जहिलेसुकै, गरिबका केही होइन यो। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने अब फुङलिङवासी साथीहरू नेतृत्व चयन गर्दा तपाईँहरूले पनि धेरै कुरा ख्याल गरेर चयन गर्नुहोस्। राजनीति स्वार्थमा लागेर होइन, राजनीतिभन्दा माथि उठेर यो नगरलाई विकास गर्ने कुराहरूमा कसले राम्रो काम गर्छ त्यसलाई तपाईँहरूले चुनेर अगाडि बढ्नुहोस्।
हस् दाई,
तर व्यक्तिगत रूपमा आक्षेपहरू लाउने कामहरू नगर्नुहोस्, जसले जिते पनि, तर तपाईँहरूकै मेयर हो, हाम्रै मेयर हो, हामीले त्यो मेयरलाई माया गर्नुपर्छ। गलत गर्यो भने गाली गर्नुपर्छ, गाली पनि गरौँ तर माया पनि गर्नुपर्छ, राम्रो काम गरेर भनेर सल्लाह सुझाव पनि दिनुपर्छ। र अर्को कुरा म मेयर साहबहरूलाई के भन्न चाहन्छु भने हाम्रा नगर प्रमुख हुनुहुन्छ, तपाईँ यहाँको चाहिँ एउटा हाम्रो प्रतिनिधि हो, तपाईँले यहाँको मान्छेहरूलाई बचाउनुपर्छ। बचाउनको लागि स्थानीय सरकारको पनि अधिकार हुन्छ। नेपाल गणतन्त्र भइसकेपछि, संविधान बनिसकेपछि तीन तहको सरकार छ, तीन तहको बराबरी अधिकार छ। स्थानीय सरकारको स्वीकृति बेगर केन्द्र सरकारले केही पनि हस्तक्षेप गर्न पाउँदैन। त्यस कारणले यो बचाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ, रहने क्रममा तर तपाईँलाई पनि सबैले साथ दिनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद दाई। नारायण दाई त्यतै हुनुहुन्छ, तपाईँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले यो चाहिँ समन्वयको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। आन्दोलनको एक किसिमको आन्दोलितै हुनुपर्ने अवस्था छ। मैले अघि पनि भने सरकारले सूचना जारी गरिसक्यो, अब हामीले गर्दैन भन्दा भन्दै पनि कहिले कहिले चाहिँ डोजर लगाइदिइहाल्यो भने त्यति बेला के गर्ने भन्ने पनि अवस्था रहेको छ। अब के गर्ने होला?
धन्यवाद आनन्दजी, नगर प्रमुखज्यू, पूर्व प्रमुखज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न व्यवसायी साथीहरू र यो ताप्लेजुङ एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूप्रति सर्वप्रथम म शुभ बिहानी व्यक्त गर्दछु। यो एकदमै जटिल कुरा आएको छ। अब यो पहाडी भूभागमा चाहिँ यो नेपाल सरकारले सर्वप्रथम त जे कुरा पनि निर्णय गर्दाखेरि अब नेपाल त तपाईँको तराई, पहाड, हिमाल ले चाहिँ अब भरिएको देश हो। यहाँ चाहिँ क्याबिनेटबाट निर्णय गर्दा होस् या जुनसुकै निकायले निर्णय गर्दा होस्, पहाड, हिमाल, तराईलाई एउटै खालको नियम लगाउने खालको यो प्रथा देखियो क्या। अब एउटा यस्तो विकट भूमि भएको जिल्ला छ ताप्लेजुङ जिल्ला, एउटा हिमाली जिल्ला। यहाँ चाहिँ कुनै पनि हालतमा 15-15 मिटर गरेर 30 मिटर अनि 6-6 मिटर सेटब्याक पनि भन्ने कुराहरू आइरहेछ। यो चाहिँ हामी तलबाट नहेरौँ, जोरकलसबाट हेरौँ, सुकेटारबाट जोरकलससम्म फर्केर हेरौँ त एकचोटि कुन चाहिँ घर रहन्छ। यहाँ चाहिँ हजारौँ घरहरू चाहिँ उठ्ने अवस्था छ, लाखौँ जनताहरू चाहिँ यहाँ विस्थापित हुने अवस्थाहरू छ। यो त कुनै हालतमा पनि सम्भावना देखिँदैन। अब हाम्रो ताप्लेजुङको सवालमा हामीसँग प्रशस्तै वैकल्पिक मार्गहरू पनि छ। अब चाइना जाने कुरा गर्नुहुन्छ भने हामीसँग अलरेडी तमोर करिडोरले काम गरिरहेछ, मदन भण्डारी राजमार्गहरू छ। अघि हाम्रो पूर्व मेयरज्यूले भने जस्तै याम्फुदिनपट्टिबाट यो गणेश चोक परेवा डाँडा आउँदा याम्फुदिनपट्टिबाट घुम्ने बाटोहरू पनि त्यो स्तर उन्नतिको कामहरू भइरहेछ, अलिअलि बजेटहरू आइरहेको छ। भने यो ताप्लेजुङ जिल्ला एउटा नेपालको सुदूरपूर्वको जिल्ला, अब यसलाई उताबाट हेरेर ल्याउँदाखेरि अन्तिम जिल्ला भनौँ, तर यो नेपालको पहिलो पहाडी जिल्ला हो, हिमाली जिल्ला हो। अब यहाँ चाहिँ तपाईँको त्यत्रो 15-15 मिटरको बाटो अनि 6-6 मिटर सेटब्याक छोड्ने आवश्यकतै देखिँदैन क्या। त्यसले गर्दाखेरि यो चाहिँ हामी सरोकार र सम्पूर्णको यो जुन यो ज्येष्ठको 13 गते सडक विभाग इलामले एउटा सूचना सम्प्रेषण गरेको छ, यसप्रति हामी आम यो सडकवासीहरू चाहिँ एकदम यो चाहिँ मर्माहत छौँ। यसले चाहिँ ठुलो पीडा दिएको छ। मान्छे सुत्न सकेको छैन, खान सकेको छैन, राम्ररी चाहिँ जीवनयापन गर्न सकेको छैन। अब यो अवस्थामा कमसेकम सडकले ताप्लेजुङको भूगोल कस्तो छ, यो चाहिँ 2045 सालमा बनेको बाटो, त्यसपछि चाहिँ आएर एकपटक पनि पटक पटक कहिलेकाहीँ चाहिँ नगरपालिकाले स्थानीय सरकारले सूचनाहरू दिएको छ, बाटो अलिकति चौडा गरौँ भन्ने सूचना आएको छ, तर सडक विभागले चाहिँ आधिकारिक रूपमा कुनै दिन पनि यो बाटो चाहिँ उसले सुरुमा ट्र्याक ओपनिङ चाहिँ गर्यो, तर त्यसपछि सबैले निजी एउटा उसमा बनाइराखेको बाटो, निजी स्वामित्वमा भएको बाटो, निजी नम्बरै चाहिँ धनी पूर्जा छ सबैसँग, त्यस्तो क्षेत्रमा बनेको बाटो छ। अहिलेसम्म हामीले तिरो तिरिरहेको अवस्थाहरू छ। हिजै मात्रै पनि मैले यो तिरो के गर्दो रहेछ, राज्यले लिन्छ कि लिँदैन स्थानीय सरकारले भनेर भन्दा केही आएको परिपत्र आएको छ कि भनेर जाँदाखेरि तिरो बुझिरहेको छ। त्यो सडकको तिरो हामीले हाम्रो जग्गामा छ, सडक हामीले तिरो तिरिरहेको छौँ क्या। अब त्यसरी हामी तिरो चाहिँ सडकको तिरिरहेको छौँ। हामीलाई एक शब्द नसोधिकन जुन यो सूचना चाहिँ निकालिएको छ सडक विभागले, यसप्रति चाहिँ हामी घोर आपत्ति छ। यसलाई चाहिँ हामी खेद प्रकट पनि गर्छौँ र यो कुनै पनि हालतमा सम्भावना छैन। अब यसको लागि अब प्रथमतः हाम्रो स्थानीय सरकार प्रमुख आदरणीय दाई अमिर महादेन हुनुहुन्छ। यहाँकै यो सडक डाइभर्सन गर्ने कुरामा हामीले वैकल्पिक मार्ग यहाँबाट पनि दिइसकेका छौँ, तोक्मे मार्ग, तोक्मे डाँडाबाट। यसले चाहिँ अब मेयर साहबको विशेष पहल हुनुपर्छ भन्ने पनि हामीले बुझेको छौँ, किनभने एउटा स्थानीय सरकारको अनुमति बिना यो सडक चाहिँ सडक विभागले चाहिँ यो भत्काउन सक्दैन भन्ने कुराहरू पनि हामीले बुझेको छौँ। अब हिजै मात्र हामीले चाहिँ उहाँलाई पनि एउटा चाहिँ ध्यानाकर्षण पत्र बुझाएको पनि छौँ होइन, सब यो पीडितहरूको तर्फबाट। र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि हामीले जिल्ला प्रशासन मार्फत चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। पक्कै पनि यस कुराहरूको छलफल होला यस कुराहरूको विषयमा। अब यो चाहिँ एकदमै ठुलो समस्या छ क्या, तपाईँको लाखौँ मान्छेहरू विस्थापित हुने अवस्था छ। अब यहाँको यथार्थ स्थितिको विषयमा चाहिँ अध्ययन गर्नु छैन, अब जथाभावी निर्णय गरेर चाहिँ यसले चाहिँ यस जिल्लाको मात्रै होइन, तपाईँको यो ऊदेखिकै भनौँ, यो जोरकलसदेखिकै मान्छेहरू चाहिँ एकदमै अब दूषित, अब एकदम त्रसित भएको अवस्था छ।
त्रसित भएको अवस्था छ।
यो निर्णय चाहिँ तत्काल राज्यले फिर्ता लिनुपर्छ। अब नत्र भने यसले चाहिँ ठुलो त्रासदी सिर्जना ल्याउँछ, यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि सबैजना लागेर अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार कसले कसरी गर्दा हुन्छ, अब राजनीतिक दलहरूले आफ्नो आफ्नो ठाउँबाट यसलाई पहल गरेर यो बाटोलाई सकिन्छ भने बानन्देबाट उतापट्टि जोड्ने कुराहरू आइरहेछ, त्यसलाई पनि पहल गरौँ। अब यो नगरभित्रको हकमा चाहिँ सकिन्छ भने 10 मिटर गरौँ, अब हुँदै हुँदैन भने मेयर साहबले भने जस्तै 12 मिटरसम्म लग्यो भने यो बाटोलाई चाहिँ एकदम प्रशस्तै पुग्छ क्या, योभन्दा ठुलो बाटो चाहिँदैन। किनभने यहीँ छेउबाट हाम्रो तोक्मे डाँडाबाट अर्को बाटो पनि छँदैछ, बजारभित्र अरू तल तल यो रिजाल लाइनबाट उता जाने बाटोहरू छ। त्यसले गर्दाखेरि यो बाटो चाहिँ अहिले तत्कालको लागि 10 देखि 12 मिटरको बाटो बनाऊ।
हस्
यो ऐश्वर्या टर्निङबाट भित्र छिर्ने अर्को बाटो पनि छ, अरू पनि प्रशस्तै बाटाहरू छन् क्या, शाखा बाटोहरू प्रशस्तै छन्, त्यो बाटोहरूलाई सबलाई चलाउन हामीले।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सबैको ध्यान आकर्षण पनि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको हुनाले भन्ने पनि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति हुनुहुन्छ युवराज बराल, अब तपाईँहरू के गर्दै हुनुहुन्छ? आज चाहिँ अघि पूर्व नगर प्रमुखज्यूले पनि भन्नुभयो, उहाँ चाहिँ यो निर्वाचन पछाडि काहीँ पनि सार्वजनिक फोरममा निस्किनु भएको थिएन। हिजो मैले अनुरोध गरेँ उहाँलाई, यति बेला मैले नागरिकहरूको जनताको कुरा बोलिनँ भने जनतामाथि अन्याय हुन्छ भन्ने पनि सम्भवतः लाग्यो उहाँलाई। उहाँ चाहिँ तयार हुनुभयो, आफ्नो कुरा राख्नुभयो। अब तपाईँको कुरा के हो?
धन्यवाद आनन्द भाइ। व्यासमा आसीन वर्तमान मेयर साहब, निवर्तमान नगर प्रमुखज्यू, त्यसै गरेर पार्टीका सबै पार्टीबाट प्रतिनिधित्व गर्ने पदाधिकारीज्यूहरू र हाम्रा अग्रज व्यवसायी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त सबै कुराहरू आइसकेका छन्। करिब करिब 150 वर्ष अगाडिको एउटा अमिनबाट सुरु भएको ताप्लेजुङ सदरमुकामको एउटा बेग्लै इतिहास छ, बेग्लै पहिचान छ। यस ठाउँमा अग्रजहरूले जसरी एउटा त्यस बेला पनि कन्सेप्ट राखिदिनु भयो, यो चाहिँ सदरमुकाम बनाउनका लागि उपयुक्त भूगोल छ भन्ने अग्रजहरूको भूमिकालाई कहिले पनि तपाईँ हामीले बिर्सिनु हुँदैन। र अहिले आएर पनि त्यही पुस्ता हस्तान्तरण हुँदै नेतृत्व तहमा उहाँहरूकै छोरा नातिहरू पनातिहरू यहाँ चाहिँ आज नेतृत्वमा हुनुहुन्छ। उहाँहरू भनेको स्थानीय सरकारका अभिभावक हुनुहुन्छ, जबकि हामी पब्लिकले महसुस गर्ने ठाउँ थलो नै यसो छाम्दा भेटिने भनेकै स्थानीय सरकार हो। उसको आफ्नो पहिचान छ, उसको आफ्नो अधिकार क्षेत्र अधिकारहरू छ र त्यस बेलादेखि अघि नै आइसक्यो, 45-46 सालदेखि चाहिँ आएको जुन राजमार्गको मापदण्ड हो, यो चाहिँ पहाडी भूगोललाई 30 मिटरको बाटो यो सम्भावनै नहुने, परिकल्पना गर्नै नमिल्ने खालको चाहिँ एउटा नीति ल्यायो। जबकि त्यो 2031 सालको सडक ऐनले व्यवस्था गरे अनुसार नेपालमा मात्रै होइन, विश्वका अरू मुलुकमा पनि जहाँ पहाड क्षेत्रहरू त छन् सबै देशमा, त्यहाँ पनि यो कार्यान्वयन र लागू भएको अवस्था म देख्दिनँ। म पनि दुई चारवटा मुलुकहरू घुमेर आएको हुँ र यहाँ चाहिँ जहिले पनि यो मेची राजमार्गको अवधारणा ल्याएर त्यो जोर कलश मात्रै होइन, तल चारालीभन्दा तल केचनादेखि माथि घाग्रेसम्म भन्थ्यो त्यस बेला चाहिँ चाइनाको चाहिँ माथि बोर्डरसम्म, त्यहाँको मानिसहरूलाई पटक पटक राज्यले त्रसित हुने चाहिँ के भयो त भन्दा न यो राजनीति एजेन्डाका रूपमा फ्याँकिएको विषयवस्तु हो। अब गोर्खापत्र जस्तो नेपालको चाहिँ पत्रिकामा सूचना सम्प्रेषण गरेका छ, सरकारी सञ्चार माध्यममा गरेका छ।
सरकारी सञ्चार माध्यममा
हामीले हिजो 74 सालमा यहीँ हुनुहुन्छ निवर्तमान मेयर साहेब छत्रपति प्याकुरेलज्यू, म पनि कार्यपालिकाको सदस्य थिएँ त्यस अवस्थामा, र हामीले एउटा 10 मिटरको मापदण्ड अपनाउँदा पनि 10-15 घर चाहिँ विस्थापित हुने अवस्थाहरू थियो र त्यसलाई पनि एउटा उचित न्यायोचित चाहिँ ढङ्गबाट व्यवस्थापन गरेर 10 मिटर भनेर चाहिँ हामीले जुन परिकल्पना गऱ्यौँ, निर्णय गरेका छ, त्यो लिएर हामी यहाँको म जनप्रतिनिधि मात्रै नभएर, कार्यपालिका सदस्य मात्रै नभएर सरकारवाला र यहाँको बासिन्दा भएको हैसियतले आदरणीय मुक्तिदाई भरत श्रेष्ठ, म, डम्बर कार्की लगायत मेयर साहेबहरूलाई त्यसबेला एकदम हामीलाई चाहिँ अग्रज बाटो देखाइदिने डम्बर दोस्त माम्फे दाई हुनुहुन्थ्यो। उहाँले हामीलाई साह्रै ठुलो सहयोग गरेर र नेताहरू त्यस बेलाका चाहिँ पहुँचमा रहेका चाहिँ विमलेन्द्र निधि हुनुहुन्थ्यो त्यस बखतका चाहिँ अब भौतिक पूर्वाधार मन्त्री, उहाँसँग पुर्याएर हामीलाई जोडाउने काम गर्नुभयो। र त्यस बेला पनि एउटा सचिव स्तरीय निर्णय भएको छ, वैकल्पिक बाटोको अवधारणाले त्यो सुकेटारसम्मलाई लैजाउँ र मुख्य चाहिँ नि अब तेस्रो मुलुकसँग दोस्रो मुलुकसँग चाहिँ चाइना जोड्ने बाटो भनेको तमर कोरिडोर आइसकेको छ र यसलाई चाहिँ एउटा स्थानीय सरकारले आफ्नो बजार कस्तो बनाउने त्यस मापदण्डमा रहेर वैकल्पिक बाटो यो अहिलेको चाहिँ तोकपे टाढाबाट माथि पाथिभरा प्राविसम्मको बाटोलाई चाहिँ भनेर चाहिँ हामीले त्यस बेलादेखि नै प्रयत्न गरेका थियो। त्यसमा अघि आइसक्नु भएको छ, जग्गालाई म सहजीकरण गराइदिन्छु भनेर एउटा सामाजिक व्यक्तित्व सागर महाजनज्यूले पनि धक फुकाएर ल म अरूसँग पनि कर्सी गर्छु र मेरो पर्ने चाहिँ म दिन्छु भनेर उहाँले दिनुभएको पनि थियो र अहिले पनि राज्यको लगानी त्यो बाटोमा पनि छ। यहाँ ताप्लेजुङ बजारको जुन समस्यालाई पाँच थरका सभासदहरूले, इलामका सभासदहरूले उठाउँदै गर्दा हाम्रो सभासदले उठाएनन् भन्ने कुराहरू पनि अघि आयो, त्यो आउनु स्वाभाविक पनि छ। यो चाहिँ एउटा राजनीति एजेन्डा बनाएर पटक पटक मान्छेलाई चाहिँ भोट तान्ने प्रवृत्तिका लागि पो मान्छेहरूले चाहिँ यसलाई एउटा निकास दिन नचाहेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
तपाईँहरूको पार्टीगत भूमिका चाहिँ के हुन्छ कि हुँदैन?
अब यसमा प्रतिपक्षी सत्तापक्षी भन्नुभन्दा पनि यो साझा समस्या हो जस्तो लाग्छ मलाई। यो ताप्लेजुङ जिल्लाको समस्यालाई साझा बनाउनुपर्छ। यहाँ कोही पनि सत्तापक्ष र प्रतिपक्ष भएर जानु हुँदैन। हाम्रो पार्टीको तर्फबाट यो कुरा चाहिँ प्रधानमन्त्रीको कार्यालयसम्म पुर्याइ पनि सकेको छ। अस्ति सूचना आए लगत्तै पश्चात हाम्रो जिल्लाको चाहिँ अहिले वर्तमान पार्टी सभापति काठमाडौँमै भएका बेला हामीले आफ्नो पार्टीको ढङ्गबाट चाहिँ यो कुरा माथि पुर्याउनुपर्छ र जनतालाई जहिल्यै त्रास र आतङ्कबाट यो कुरा भत्काउनु हुँदैन।
भत्काउने भनेर पुर्याउनु भयो कि नभत्काउनु हुँदैन भनेर पुर्याउनु भयो?
यसले चाहिँ मान्छेलाई चाहिँ हजारौँ मान्छे विस्थापित गर्छ, विस्थापित हुनु हुँदैन। कुनै पनि विकास भनेको त जनताको परोक्ष रूपमा चाहिँ सरकार रहने विषयवस्तु रहेको हुँदाखेरि जनतालाई त अनुभूति गराउनु पर्यो, म सुरक्षित छु, मेरो बसाइ एकदम आनन्दमय छ, मलाई राज्यले केही अभिभावकको भूमिका निर्वाह गर्छ र मलाई सहज वातावरणमा चाहिँ बाँच्न दिन्छ भन्ने त सबै यहाँ हजारौँ घरधुरीहरू विस्थापित हुनेहरूले चाहिँ के महसुस गर्न सक्नु पर्ने, यहाँ स्थानीय सरकार छ, यहाँ केन्द्रीय सरकार छ, यसले चाहिँ हाम्रो सुरक्षाको प्रत्याभूति गर्ने दायित्व बोकेको छ र यसले पक्कै पनि हामीलाई नुनचुक लाउने, हाम्रो जुन घाउमा चाहिँ नुनचुक लाउनुको सट्टा मलमपट्टि नै गर्ला भन्ने हामीले पनि महसुस गरेका छौँ र त्यही अनुसारको कुरा चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयसम्म पुर्याइसकेको अवस्था छ।
हस् हस्, धेरै धेरै धन्यवाद। नगर प्रमुखज्यू, हामीले चाहिँ यो छलफल हुँदैछ भन्ने कुरा चाहिँ सडक डिभिजन कार्यालय पनि यसमा चाहिँ जानकार हुनुहुन्छ, उहाँहरूले पनि चासो राखिराख्नु भएको छ। सूचना प्रकाशित भएपछि जिल्लाको गतिविधि के भइराखेको छ भनेर, अनि सांसदहरूलाई पनि हामीले चाहिँ तपाईँहरूको आलोचना पनि भइराखेको छ, टिप्पणी पनि भइराखेको छ, त राम्रो कामको नरेन्द्र केरुङको प्रशंसा पनि भइराखेको छ भन्ने पनि जानेका छौँ र आज हामी उहाँहरूसँग चाहिँ लिङ्कमा जोडिने भन्ने थियो। केही प्राविधिक समस्या भयो बिहानको यो हिजोको हावाहुरीको कारणले र सांसदहरू आज यो कार्यक्रममा जोडिन पनि चाहनु भएको थियो, सम्भव भएन। तथापि उहाँहरूले हामी बोल्छौँ, हामी संसदमा पनि बोल्छौँ, मिडियामा पनि बोल्छौँ र सरकारको ध्यानाकर्षण पनि गराउँछौँ भन्नुभएको छ। सबैले तपाईँको मुख ताक्नु भएको छ। अघि निवर्तमान नगरपालिकाको पहिलो नगर प्रमुख छत्रपति प्याकुरेलज्यूले पनि भन्नुभयो स्थानीय सरकारले चाहिँ यसको चाहिँ ढाल बनेर बस्नुपर्छ भनेर। अब के गर्नुहुन्छ तपाईँ नगर प्रमुखज्यू?
धन्यवाद आनन्दजी। यहाँ सबै हाम्रो निवर्तमान पूर्व मेयर छत्रपति प्याकुरेल लगायत सम्पूर्ण सङ्घ संस्था र पीडित पक्ष उपस्थित हुनुभएको छ। म सबैलाई नमस्कार भन्न चाहन्छु। आज यस जुन विषयवस्तुमा धेरै साथीहरूले कुरा गरिसक्नुभयो, किनभने यो ताप्लेजुङको मात्रै विषय होइन, यो जोर कलशदेखि सुकेटार सडक खण्ड राइट अफ वे 15 मिटर भनेर जुन एउटा सूचना प्रकाशित गरियो नि, यो चाहिँ एउटा कुनै पनि त्यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले जताततै देशमा चाहिँ के सुकुम्बासी बस्तीदेखि लिएर विभिन्न चाहिँ सरकारी जग्गामा अतिक्रमण गरेर बनाएका भवन संरचनाहरू भत्काएको छ नि, यो भत्काउनु पनि पर्छ। तर हाम्रो यो जोर कलशदेखि ताप्लेजुङ सुकेटारसम्मको कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ यसमा सूचना निकालेको कुरोमा र यो 15 मिटर यो संरचनाहरू भत्काउने कुराहरूमा चाहिँ मेरो यसमा चाहिँ आपत्ति छ। किन भन्दाखेरि राज्य कसरी चलेको छ भन्ने कुरो मैले पहिलो कुरो बुझेको छुइनँ। यो जहाँसम्म लाग्छ मलाई यो 2046-47 को जनआन्दोलन पछाडि बहुदल आयो। बहुदल आइसकेपछि अब तपाईँको 62-63 को जनआन्दोलनले एउटा तपाईँको गणतन्त्र पनि यो देशले प्राप्त गर्यो होइन। अब ताप्लेजुङमा त्यतिखेर सबै गाविस थिए, 50 गाविस थियो। फुङलिङ गाविस भनेर यो हाम्रो बजार क्षेत्रलाई भनिन्थ्यो भनेदेखिलाई त्यतिखेरको अवस्थामा नगर विकास कार्यालय भनेर एउटा कार्यालय बस्यो। त्यो कार्यालयले चाहिँ के गर्यो भन्दाखेरि ताप्लेजुङ फुङलिङ नगरपालिकाको मेची हाइवे यो चाहिँ राइट अफ वे 7.5 7.5 हुनुपर्छ भनेर सूचना निकाल्यो र जग्गा किनबेच गर्दा पनि 7.5 छोडेर किनबेच गर्ने होइन, र घर संरचना बनाउँदा पनि 7.5 छोडेर बनाउने भनेर त्यसरी एउटा त्यो कार्यालय नगर विकास कार्यालय बसेको हुनाले गर्दाखेरि सबै यहाँका जनताहरूले बजार केन्द्रित भएर आफ्नो व्यापार आफ्नो आर्जनको लागि जुन सडकमा आएर बसिसकेपछि त त्यसरी चाहिँ घडी किनबेच भयो नि त, हो कि भन्नुहोस् त। 7.5 7.5 भनेको 15 मिटर सबैले चाहिँ घडी किनबेच गरे, बेच्नेले बेच्यो, किन्नेले किन्यो, अब संरचना बनाउनेले संरचना बनाइसक्यो। बजार त त्यसरी मानव त्यसरी चाहिँ मानव निर्माण भएको हो, विकास भएको हो, बस्तीको विकास भएको हो होइन। अब अहिले आएर के गर्यो भन्दाखेरि 2076 सालको मन्त्री परिषदको बैठकले चाहिँ राइट अफ वे 15-15 मिटर भनेर केचनादेखि ओलाङचुङ टिप्टेलासम्म चाहिँ निर्णय गरिदियो।
त्यतिखेरै चाहिँ सबैको ढ्याङ्ग्रो बजिसकेको थियो क्या, यो के गरेको भन्ने कुरो। अनि मलाई पनि ठुलो एउटा चासोको विषय भयो क्या। किन चासोको विषय भयो भन्दाखेरि त्यतिखेर मैले सोधेको थिएँ, यो बहादुर लामाले यो बाटो पिच गर्दाखेरि कुरोमा त्यतिखेर त म अब मेयर थिइनँ, त्यो कति सालको कुरो गर्नु भन्नुहुन्छ भनेदेखिलाई त्यो 68-69को कुरो हो होइन। अनि माथि सडक विभागमा गएर डिजीलाई सोद्धाखेरि यो के हो तपाईँहरूको यो बाटो चाहिँ 7.5 7.5 15 मिटर बनाएको छ, 3.5 मिटरको मात्रै पिच गर्ने भनिरहेछ, यो के हो? यो तपाईँहरूले नै यो पास गरिदिएको हो कि यो 3.5 मिटरको धोती जस्तो मात्रै पिच हुनुपर्ने यो के हो भनेर मैले सोद्धाखेरि होइन, बजारको भाग त माथिल्लो पेटीदेखि तल्लो पेटीसम्म नै पिच हुनुपर्छ, कहाँ त्यस्तो भयो त्यस्तो गरेको छ र भनेर डिजीले भनिसकेपछि ल मैले ठेकदारलाई सोध्नु भनेर ठेकदारको नम्बर दिएँ। अनि ठेकदारले के भन्यो भनेदेखिलाई 3.5कै चाहिँ एउटा पिच गर्ने भनेर चाहिँ गर्दाखेरि मैले त्यहाँ आपत्ति जनाएर मैले बाटो पिच गर्ने कुराहरूमा रोकेँ पनि है त्यतिखेर। अब त्यो 72 सालमा अब संविधान बन्यो होइन, 74 सालमा निर्वाचन भयो, अब 76 सालमा राइट अफ वे 15 मिटर भनेर निर्णय गरिदियो। निर्णय गरिदिएपछि तपाईँको 78 सालमा होला लगत कटा गर्नु भनेर तपाईँको सडकले नगरपालिकालाई चिठी लेखिहाल्छ, मैले त्यो पनि हेरेँ। अनि पछि गएर तपाईँको म जब 79मा जितिसकेपछि होइन यो बाटोको मापदण्ड घटाउनुपर्छ, किनभनेदेखिलाई यो बाटोको मापदण्ड घटाएन भनेदेखिलाई भोलि गएर कुनै अवस्थामा कुनै समयमा पनि यो भत्काउन सक्छ भन्ने हिसाबले हामीले नगरमा भेला गऱ्यौँ। सबै बाटाका तलदेखि लिएर माथि सुकेटारसम्म भनौँ न, जस ताप्लेजुङको सबै भेला भएर चाहिँ हामीले छलफल गऱ्यौँ। अब यो बाटो पहिला पूर्व मेयरले 10 मिटरको निर्णय गरेको छ, अब 10 मिटर होइन 12 मिटरको चाहिँ पिच गर्नुपर्छ। किनभने 12 मिटरको पिच गर्दा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बिचमा क्यासफिट राख्ने बित्तिकै तपाईँको यता वान वे गराउनुको निम्ति यताबाट 6 मिटर यता 6 मिटर जस्तो अहिले पाँच थरमा गरेको छ नि त, त्यो पाँच थरकै जस्तो बाटो बनाउनुलाई अब धेरै ठाउँ बनेको हुनाले मैले त्यो कन्सेप्ट ल्याएँ। अनि लु यसरी 12 मिटरको हामीले बाटो बनायौँ भने चाहिँ पैसा ल्याउन सकिन्छ, के गरौँ भनेर सबैसँग सल्लाह लिनु खोज्दाखेरि तपाईँको केही साथीहरूले आपत्ति जनायो। आपत्ति जनाइसकेपछि हामी हुँदैनौँ, यो मेची राजमार्ग यताबाट हुँदै हुँदैन, यो तल चाहिँ यो पुरानो बजारबाट लानुपर्छ, पुरानो बजार हो पहिलाको बाटो भनेर आपत्ति जनाएपछि अब ती अलिकति कानुन जान्ने हुँ म पनि धेरै कुरो मैले बुझेको छु भन्ने थालुले चाहिँ अब मान्छेहरू उचालेर पैसा उठाएर राज्य समक्ष मुद्दा हालेर हामीले बाटो पनि बनाउन पाएनौँ होइन। त्यो मैले हिजो अस्ति पनि भने। अब त्यही कानुन जान्ने थालुको पछाडि लागेर आज यो अवस्थामा हामी आएको छौँ। किनभने मैले त जोगाउनै खोजेको त्यतिखेर होइन, अब जोगाउनै खोजेको, तर के भनेदेखिलाई अब केही साथीहरूले नबुझेपछि बाटो यो 6 मिटरको देखि हुनु हुँदैन, 12 मिटरमा हामी मान्दैनौँ भनेर भनिसकेपछि अब बाटो पनि बनाउन सकिएन। अब त्यतिखेर प्रकाश शरण महतो हुँदाखेरि मलाई 26 करोड दिएको थियो, मैले त 50 करोडमा आएको थिएँ। तर 50 करोड माग्दाखेरि सहरी विकास मन्त्री हाम्रो सीता गुरुङ हुँदाखेरिको अवस्थामा ऊ सहरी विकास मन्त्रालय अन्तर्गत 26 करोड दिएको थियो। त्यो चाहिँ अन्तिममा के भयो भने मुद्दा हालिसकेपछि सडक डिभिजनको डिजीले चाहिँ यो मुद्दा परेको छ, म ठेक्का स्वीकृति गर्न सक्दिनँ भनेर ठेक्का स्वीकृति नदिएपछि ठेक्का निकाल्न सकेन, त्यो गयो होइन, त्यो पैसा फ्रिज भएर गयो। अघि धेरैजना साथीहरूले भन्यो मैले वास्तवमा पहल गरेको कुराहरू उहाँहरूले राख्नु भएन, किनभने पहल त गरेको नि मैले होइन, 30 मिटरको बाटोलाई तल 12 मिटरमा झारौँ भनेर पहल गरेको हो नि, किनभने पूर्व मेयरले पनि त पहल गरेको थियो नि त्यतिखेर, हो किन भन्नुहोस् त। अब यो कुरोमा चाहिँ मैले माथि गएर विभागमा गएर बुझेको थिएँ, सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँहरू एक हुनुपर्छ है। त्यहाँ कुनै पनि राजनीतिक दलले फरक मत निकाल्नु भएन, फरक मतमा जानु भएन। सबै त्यहाँको नागरिक, त्यहाँको राजनीतिक दल, त्यहाँको विभिन्न सङ्घ संस्था सबै एक भयो भनेदेखिलाई तपाईँहरूको बाटो बजारबाट 30 मिटर पस्दैन। त्यस कारणले गर्दाखेरि बजारबाट 12 मिटरको बाटो अर्थात् 15 मिटरको बाटो बनाउनुहुन्छ भनेदेखिलाई त्यसको वैकल्पिक बाटो खोज्नुहोस् भनेर त पहिल्यै पूर्व मेयरलाई भनेको छ नि त। पूर्व मेयरले त खोजे हो नि त। तर त्यो बाटो पछि हामीले सहमति गर्न सकेनौँ, त्यहाँ विवाद आयो। विवाद आइसकेपछि सागर महाजन लगायत मेरै भतिजीहरूले त्यहाँनिर अरू त्यहाँ जग्गा धनीहरूले सहमति दियो हामीलाई, होइन। अहिले सागरजीले भन्यो नि त, मेरो भतिजीले, किनभने बजारलाई केही चाहिँ अब बचाउनु पर्छ भनेदेखिलाई मैले दुई चार आना दुई चार रोपनी दिँदा के हुन्छ र भन्ने हिसाबले मलाई पनि केही घडीहरू निस्किन्छ भन्ने हिसाबले भतिजीले पनि एउटा ठुलो मन गरेर त्यतिखेर भनिसकेपछि हामीले सहमति गरेर त्यहाँ बाइपासको बाटो पनि हामीले खोलिसकेका छौँ ट्र्याक। अब अहिले स्तर उन्नति पनि भइरहेछ, हो कि होइन भन्नुहोस् त। तर के भनेदेखिलाई अलिकति मलाई जहाँसम्म लागेको अब ताप्लेजुङ सुदूर पूर्व एउटा हिमाली जिल्ला भएकोले गर्दाखेरि कोरिडोरको बाटो पनि आइसकेको छ। अहिले कोरिडोरको बाटो पनि तपाईँको 10 मिटरको पिच भएर झनै झनै अब 80% काम ताप्लेजुङसम्म आउने कालोपत्रे भइसकेको हुनाले पुलहरू पनि बन्दैछ। अब यो तपाईँको जोर कलशदेखि आउने हाम्रो माथि उसम्म भनौँ न सीमासम्म तिप्तला भन्यो भने तिप्तला भन्नु नभनौँ, अब त्यता कोरिडोर पनि जोडिन सक्छ।
टिप्ताला भन्छ,
तर हामीलाई 15 मिटरको 12 मिटरको बाटो भयो काफी, हामीलाई 30 मिटरको आवश्यकता पर्दैन। यो कुरो त तल इलामको सांसदहरूले पनि बोल्नु पऱ्यो नि त, होइन? पाँचथरको सांसदले त मैले बोलेको सुने, हाम्रो ताप्लेजुङको सांसदहरूले पनि बोल्नु पऱ्यो, उहाँहरूको पनि उत्तिकै जिम्मेवारी छ, हो कि भन्नुहोस् त। तर एउटा कुरो म सबै साथीहरूलाई के ढुक्क रहनुहोस् भने, अब हिजो जसले मुद्दा हाल्यो होइन, जसले कुरा बुझेन, यो बाटो 12 मिटर हामीलाई चाहिँदैन, हामीलाई चाहिने 6 मिटरको बाटो मात्रै चाहिन्छ, यो बाटो चाहिँ मेची हाइवे होइन भनेर नबुझिकन ती कानुन जान्ने व्यक्तिहरूले मुद्दा हाल्यो नि त। तर अहिले त उहाँहरूलाई पनि अप्ठ्यारो परेको होला नि, होइन? तर म के भन्छु भने हिजो तपाईँहरूको विवेक पुगेन होला, तपाईँहरूलाई त्यो कुरो थाहा थिएन होला, होइन? आउनुहोस् सबै हामी एक भएर चाहिँ यो बाटोलाई चाहिँ बचाउने कोसिस गरौँ, होइन? 12 मिटरको बाटो कायम गरेर माथिल्लो बाटो चाहिँ बाइपासको बाटोलाई पनि 12 मिटर कायम गरेर यसलाई चाहिँ हामीले हाम्रो संरचनाहरूलाई चाहिँ बचाउन सकिन्छ भन्ने कुरो, हाम्रो बजारहरूलाई चाहिँ बचाउन सकिन्छ भन्ने कुरो। तर मैले बजार मात्रै बचाउन खोजेको होइन नि, म त तलै जोर कलशदेखि 15 मिटरको बाटो मात्रै हुनुपर्छ भनिरहेको छु। किनभने त्यहाँका साथीहरूले पनि भन्नु पऱ्यो, होइन? त्यहाँका पीडित साथीहरूले पनि भन्नु, त्यहाँका जनप्रतिनिधि साथीहरूले पनि भन्नु पऱ्यो, होइन? जस्तै जोर कलशदेखि यता सबै स्थानीय तहहरू धेरै छ नि त, हो किन? जस्तै पाँचथरको मेयरले पनि त्यो कुरो बुझ्नु पऱ्यो, इलामको मेयरले पनि बुझ्नु पऱ्यो, विभिन्न चाहिँ बिचका गाउँपालिका फिकलदेखि लिएर फिकल नगरपालिकादेखि लिएर, होइन, सूर्योदय नगरपालिकाले यो कुरो त उठाउनुपर्छ। किन भन्दाखेरि हामीलाई 30 मिटरको बाटोको आवश्यकता छैन। जब कोरिडोर आइसकेपछि धेरै ठाउँ बाटो जोडिसकेपछि हामीलाई 12 मिटरको बाटोले काफी हुन्छ। तर एउटा कुरो के रहेछ भन्दा मैले बुझेको, किन 30 मिटरको बाटो हिमाली क्षेत्रमा खोज्यो, किन मापदण्ड यो मन्त्री परिषदले निर्णय गर्यो भनेको मैले बुझ्दा चाहिँ मलाई के भन्थ्यो भने एकजना सुईले, यो चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले चाहिँ त्यो बाटोको मापदण्ड निर्णय गरे हो। किनभने भोलि गएर कुनै पनि विदेशी संस्थाले अर्थात् कुनै पनि राष्ट्रले तेरो बाटो चाहिँ म झापादेखि माथि टिप्टेलासम्म बनाइदिन्छु भन्यो भने चाहिँ त्यो 30 मिटरको मापदण्ड हुनुपर्दो रहेछ क्या। मन्त्री परिषदले निर्णय गरेको 30 मिटरको बाटो चाहिँ हुनुपर्दो रहेछ। अब एउटा कुरो यहाँ सुन्नुहोस् है, अब त्यो 30 मिटरको मापदण्ड खोजिसकेपछि मात्रै उसले लगानी गर्दछ। कुनै पनि विदेशी धात्विक संस्थाहरूले कुनै पनि मानव जस्तै चाइनाले नै बनाइदिन्छु भन्यो अथवा इन्डियाले नै बनाइदिन्छु भन्यो भनेदेखिलाई त्यो 15 मिटरको मापदण्ड चाहिँ हुनुपर्दो रहेछ मन्त्री परिषदले निर्णय गरेको। त्यसरी निर्णय गरेको हुनाले गर्दाखेरि अलिकति राज्यले पनि नागरिकहरूलाई यो चाहिँ यस्तो है भनेर अलिकति जानकारी गराउनु पर्ने, सम्झाउनु पर्ने, होइन? जस्तै अहिले अब होइन, यो त तपाईँ भन्नुहोस् न, पहिला चाहिँ अब नगर विकास कार्यालय राखेर 15 मिटरको बाटो भनिदिने, अनि त्यहाँबाट अनि फेरि अनि पछि मन्त्री परिषदले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यो बाटो हामीले तोकिराख्नुपर्छ भनेर राइट अफ 15 मिटर तोकिदिने, अनि त्यहाँबाट फेरि पनि तपाईँको चाहिँ 25-25 मिटर तोकेर 50 मिटर पुर्याइदिएको छ, बुझ्नु भएन?
राज्यले नै झुक्क्यायो विगतमा, होइन?
अब हिमाली क्षेत्रमा यो सम्भव छैन भन्ने कुरो त सरकारलाई थाहा छ, सरकारमा बस्ने जिम्मेवारीलाई थाहा छ। तर एउटै कुरो के हो भन्दाखेरि यो अहिले कोरिडोरको बाटो हेर्नुहोस् है, तपाईँको 10 मिटरको पिच गरेको छ, त्यसको मापदण्ड भनेको 60 मिटर हो, 30 मिटर राइट अफ वे। त्यहाँको नागरिकलाई थाहा छैन, हो किन भन्नुहोस् त? 10 मिटरमा पिच गरेछ, उसले 10 मिटर छोडेर घर बनाएको छ। अब भोलि त्यो घर भत्काउनु पर्छ पर्दैन भन्नुहोस् त? उसले त किनबेच त के रोकिदिन्छ। त्यहाँ त 60 मिटरको मापदण्ड तोकिसकेपछि त त्यो कोरिडोरको 60 मिटरको बाटो तोकिसकेपछि त तपाईँको राइट अफ वे 30 मिटरभित्र त किनबेच हुँदैन। त्यो कुरो जानकारी गराउनु पर्दैन सरकारले? अनि जनतालाई मार्ने, जनता मर्दैन, जनताले त बुझेको छैन, घर बनाइदिन्छ। बाटो 10 मिटरको पिच छ, उसले 10 मिटर छोडेर घर बनाउँछ। अनि भोलि उसले उसको कुनै पनि जाने ब्याङ्किङ कारोबारमा पनि उसको ब्याङ्किङ कारोबार पनि गर्नु नपाउने भयो, बेचबिच पनि गर्नु पर्ने हो। जस्तै हाम्रो यहाँ छ नि छत्रजीहरूले, हाम्रो नारायणजीहरूले अब घर बेचेर जाने साथीहरूको घर लिएको छ, तर पास भएको छैन, होइन? त्यहाँ यहाँ थुप्रै त्यस्तो समस्याहरू छ। र त्यस कारणले गर्दाखेरि मैले पहिल्यै 79 सालमा आउने बित्तिकै मैले पहल गरेको हो नि त, 30बाट 12मा झारौँ है साथी हो, किनभने सबैजना बच्नुपर्छ, घरहरू पनि बच्नुपर्छ, बाटो पनि बन्नुपर्छ भनेर मैले सबै भेला गर्दाखेरि मुद्दा हालेँ। आज त्यो मुद्दा हाल्नेलाई भनिदिनुहोस् त, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले गर्दाखेरि आज सबै घर हाम्रो जाने भयो। तपाईँहरूले मुद्दा हालेर चाहिँ त्यो फैसला गरिदियो त, मेची हाइवे घुमाइदियो त, हाम्रो घर बचाइदियो त, त्यो मुद्दा हाल्नेहरूलाई भन्नुहोस् त। ल के हिसाबले हाल्यो, कतिको कानुन बुझेको थियो र हाल्यो? कानुन जान्ने हो भनेर दफा उपदफा सहित चाहिँ व्याख्या गर्थ्यो त नगरपालिकामा आएर। कहाँको कानुन ल्याएर त तपाईँहरूलाई आज बिगार्दैछ? ल भन्नुहोस् त। आज त्यो 36 37 घरले मुद्दा हालेको छ फुल्की नगरपालिकालाई, सडकलाई, राज्यलाई। ल अहिले त्यो 37 जनालाई भनिदिनुहोस् त मुद्दा हाल्नेलाई। हो, त्यस कारणले गर्दाखेरि ती मुद्दा हाल्ने साथीहरूलाई पनि म के भन्छु भने अब आउनुहोस्, म एक दिन बोलाउँछु, होइन?
हो,
हामी सबै चाहिँ मिलौँ, 12 मिटरको बाटो बनाउँ, यो 12 मिटरको हुँदैन, 5 मिटर नबनाउँ, होइन? र सबै चाहिँ हामीले मिल्यौँ भनेदेखिलाई र यहाँका चाहिँ पार्टी, दल, सङ्घ संस्था, यहाँका नागरिक, यहाँका जनप्रतिनिधि मिल्यो भनेदेखिलाई राज्यले के पनि गर्न सक्दैन, हामी बचाउन सक्छौँ।
त्यसको जिम्मेवारी नगरपालिकाले लिन्छ अब।
त्यसको जिम्मेवारी होइन, त्यसको जिम्मेवारी म लिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
एउटा कुरो मैले ध्यान अरू पनि भन्नु बाँकी छ, किनभनेदेखिलाई उहाँहरू आउनु पर्यो। अब हामीले हिजो गलत गऱ्यौँ, तपाईँले हामीलाई बचाउनै खोजेको रहेछ, हामीले बुझेनौँ, होइन? हामी आउँछौँ, सहमत गरौँ, हाम्रो घर भएको संरचना चाहिँ बचाइदिनु पर्यो भनेदेखिलाई यहाँ कुनै पनि घर भत्किँदैन। होइन, कुनै ठाउँ चाहिँ होइन 10 मिटर त पूर्व मेयरले गर्दा गर्दै मैले 12 मिटर गरेको छु।
अब तपाईँले सबैलाई बोलाउनुहुन्छ।
12 मिटरमा कसैको 9 मिटर होला, त्यसलाई आँखा चिम्लिन सकिन्छ नि। एउटा दुईवटा घर त भत्काउनु नभत्काइ हुँदैन, त्यसको हामी मुआब्जा दिन्छौँ। त्यसको पनि हामीले सिडिओसँग मालसँग हामीले सल्लाह गरिसकेका छौँ। किनभनेदेखिलाई यसैपाल म त्यसको बजेट छुट्याउँछु, होइन? अब हामीले त्यसको खरिद ऐन प्रक्रिया के छ भन्दाखेरि त्यो कुरो हामीले सल्लाह गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि दुईवटा घर चाहिँ आवश्यक देखियो। म ती दुईवटा घरका साथीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूलाई चाहिँ पैसा नदिकन तपाईँहरूको घर भत्काउने होइन। यदि चाहिँ सरकारले भत्काउनु पर्यो भनेदेखिलाई भोलि सबै घर भत्काउनु पर्छ है, यति घर 60 घर भत्काउनु पर्यो भने त्यो दाम त्यतिखेरको त्यो मूल्य पाउनुहुन्न, तपाईँहरूलाई थोरै मूल्य दिन्छ। किन भन्दाखेरि भत्काउनु पर्छ भन्यो भनेदेखिलाई कुनै चाहिँ विदेशी संस्थाले म तेरो बाटो चाहिँ तल जोर कलशदेखि माथि सुकेटारसम्म चाहिँ 30 मिटरको बनाइदिन्छु भन्यो भने चाहिँ त्यतिखेर उसले अहिले चलन चल्तीको मूल्य पाउँदैन, उसले सरकारी रेट मात्रै उसले दिन्छ। सरकारी रेट कति हो त भन्दाखेरि हाम्रो चाहिँ 80 लाख होला नि प्रतिरो पनि, उसको घरको दाम हुँदैन, उसले दिने भनेको त्यो जग्गाको दाम मात्रै दिन्छ। जग्गाको दाम कति हो त भन्दाखेरि 10 लाख रुपियाँ आना होला, उसले 50 लाख मात्रै पायो नि, 5 आना हुनेले होइन, 5 आना हुनेले एउटा कुरो 10 होइन, मैले भन्न खोजेको नि, तर 80ले त 5 लाख मात्रै पर्छ आनाको, उसले 5 आनाको त 25 लाख मात्रै पायो होइन। तर अहिले नै हामीले ऊ पनि सहमत हुन्छ भनेदेखिलाई हामी उसको चलन चल्ती र चलन चल्तीमा हामी 1-2 गुणा बढेर उसलाई हामी रिजनेबल प्राइस दिन सक्छौँ।
बुझ्नु भएन? त्यस कारणले गर्दा दुईवटा घर भनेको हाम्रो सन्तोषजी, शारदेवजी र कमला रम्तेलको घर हो। त्यो दुईवटा घरले हामीलाई अलिकति साँघुरो देखिएको छ, किनभने 10 मिटरको बाटो बनाउन सकिँदैन। 10 मिटरको बाटो बनाउनलाई त्यो घरलाई यसपाल मुआब्जा दिने हामी प्रक्रिया पनि अगाडि बढाउँछौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई, अब मैले यहाँहरूलाई पहिला पनि भनेको थिएँ, फेरि म पनि भन्छु, सबै आउनुहोस् नगरपालिकामा, मैले बोलाएको मलाई सबैले सहमत गरौँ, यो बजार पनि बचाउँ होइन, र विकास पनि गरौँ। सँगसँगै जानेकोले अब तपाईँको भर्सक यो जोरकलसदेखि नै यता सबैलाई बचाउने काम गर्नुपर्छ, किनभने त्यतिखेरै सरकारले गलत गरिसकेको छ, त्यतिखेरै संरचनाहरू बनाउनु दिनु हुँदैन थियो होइन। तर अहिलेको हामीले 15 मिटरको कन्सेप्टमा त सबैले 7.5 7.5 छोडेरै बनाएको जस्तो मलाई लाग्छ है। मैले हेर्दाखेरि दुई चार ठाउँ होला, तर मलाई के भन्यो भनेदेखिलाई मैले पनि त्यहाँनिर सम्बन्धित निकायमा मैले फोन गरेको थिएँ। यो पहिला मेची हाइवेमा एडिबीले लगानी गरेको हुनाले गर्दाखेरि त्यो एडिबीले पनि धेरै मुआब्जा दिइसकेको छ। अहिलेको समस्या चाहिँ यो कसरी आयो भन्दाखेरि जब तल जोरकलसदेखि इलामले ठेक्का निकालिसकेको छ र इलामले पटक पटक सूचना निकाल्दा पनि त्यो घर संरचनाहरू नभत्काएको हुनाले गर्दाखेरि यो अहिले यो सुकेटारसम्मको बाटो बढाउने कन्सेप्ट ल्याएको रहेछ। मैले सोद्धाखेरि किन भन्दाखेरि मुआब्जा खाएर पनि उनीहरूले संरचना भत्काउनु नमानिसकेपछि अब सरकारले भत्काउँछ है भन्ने जुन सूचना निकालेको छ। अब यहाँ ताप्लेजुङमा पनि जम्मा जम्मै 46 जनाले मुआब्जा खाएको छ। हेर्नुहोस् है, अचम्मको कुरो। म तपाईँलाई भनिदिन्छु, यही मेरो घरपट्टितिर हाम्रो शेरबहादुर पतौवाले मुआब्जा खाएर घर बनाएको छ। तपाईँलाई म कित्ता काट देखाउँछु नक्सा, त्यहाँ उसले मुआब्जा खाएको छ तर उसले त्यो मापदण्ड नछोडी घर बनाएको छ। अस्ति मैले सोधेँ पनि के गरेको तपाईँले, होइन बाटो बन्दैन होला यतिले पुग्छ होला भने अब मुआब्जा पनि दियो खाइहाल्ने भन्दै थियो। अब त्यो घर चाहिँ सडकले भत्काउँछ है। मैले भनेको जो जसले मुआब्जा खाएको छ, जो जसले संरचना बनाउनु भएको छ, तपाईँ आफै भत्काउनुहोस्। भोलि भत्काएको पनि त्यो चाहिँ फेरि सरकारले त्यसको क्षतिपूर्ति तिराउँछ। तर मुआब्जा कति खाएको छ भन्दा त्यो घर पुरै होइन नि, पहिलाको बाटोलाई 6 मिटर कायम गरेर 3 मिटरको मात्रै मुआब्जा खाएको छ। भनेपछि दाहिने बायाँ 3-3 मिटर गर्दा कति भयो? 6 3ले 12 मिटर होइन, 12 मिटर। ए राइट भयो 3-3 मिटर खाएको, 6 मिटर चाहिँ उसले दिएन, बाटो भयो होइन। अनि यता 3 मिटर उता 3 मिटर गर्दा 12 मिटर त सरकारले एडिबीले पैसा दिएर त्यतिखेरै निर्णय गरेको थियो नि त 12 मिटर त। जस्तै मैले खाएको छु 3 मिटरको वारपार होइन, मैले अब खाएँ तर किता काट गरिदिएको छ, तर पछाडि मैले अब त्यो बिक्री गरेँ त्यो घडीहरू, उसले अब बाटैमा सटार बनाउँछ त उसले उसको भत्किन्छ नि, भत्किँदैन, उसले हेर्नु पर्दैन नक्सा हो, त्यस्तो भएको छ। जस्तै अहिले एउटा कुरो, हाम्रो कमलले ग्यारेज खोलेको छ नि, कमलले खाएकोमा त्यहाँ विदुरले खाइसकेको छ, हाम्रो भेनाले 3 मिटरको मुआब्जा खाइसकेको छ। तर कमलले के हेरेछ, उसले 7 पर बाटोको छेउमा लगाएको छ। मैले भने यसो नगर, मुआब्जा खाइसकेको कुरामा त छोड्नुपर्छ भनेको। जस्तै 12 मिटर त 3-3 मिटर 6 मिटर 12 मिटर त पहिल्यै कायम गरेको छ नि त। अनि त्यस कारणले गर्दाखेरि 3 मिटर मुआब्जा, 3 मिटरको मुआब्जा खाएर पनि संरचना बनाउनेहरू धेरै छन्, तर त्यो संरचना मात्रै अहिले भत्काउने हो, अरू संरचना भत्किँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई म ढुक्क हुनु आग्रह गर्छु। र हिजो विवेक नपुर्याउने साथीहरूलाई पनि भोलि मैले नगरपालिकामा डाक्दाखेरि आउनुहोस् होइन। हिजो बुद्धि पुर्याउनु भयो भने त्यो आफ्नो ठाउँमा, बुद्धि नपुग्दाखेरि दुःख पाइन्छ। अब हिजो कत्रो कत्रो पैसा उठाएर खर्च गर्नुभयो होइन, आखिरमा तपाईँले न साथीहरूलाई बचाउनु सक्नुभयो, न सडक बचाउनु सक्नुभयो, न घर बचाउनु सक्नुभयो। भोलि त साँच्चै नै लडाउने हो, यदि यो 15-30 मिटरको बनाउने हो भने त भत्काइदिन्छ, तर त्यो खालको मुआब्जा दिँदैन। मुआब्जा दिन्छ तर सरकारी रेटको मुआब्जा चाहिँ दिन्छ, चलन चल्तीको दिँदैन। त्यो कुरो चाहिँ बुझ्नु होला। र त्यस कारणले गर्दाखेरि हामी भर्सक जोर कलशदेखि नै सुकिराटसम्मको 30 मिटरको बाटो होइन, 15 मिटरको बाटो कायम गरेर जाउँ। म इलामलाई पनि भन्न चाहन्छु, म पाँचथरलाई भन्न चाहन्छु र हाम्रो नेताजीहरूले पनि सबै कुरो बुझ्नुपर्ने हुन्छ। सदनमा पनि तपाईँहरू कुरा उठाइदिनुहोस्, किनभने हाम्रो कोरिडोर त्यत्रो चाहिँ ठुलो बाटो आउँदा आउँदै हामीलाई यो मेची हाइवेको अहिले नामले अलिकति बिगारेको छ 30 मिटरले, मेची हाइवेलाई पनि 30 मिटर कायम गरेर जाउँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। आनन्दजी।
हस्, धेरै धेरै धन्यवाद नगरपालिका प्रमुखज्यू, निवर्तमान प्रमुखज्यू। यो सार्वजनिक महत्त्वको विषयमा यहाँहरूले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यो छलफलमा सहभागी भइदिनु भयो। यो छलफल हामी सडक डिभिजन कार्यालय पनि पुर्याउँछौँ, प्रधानमन्त्री कार्यालय अथवा सरकारी निकाय समक्ष पनि पुर्याउँछौँ, सांसदहरूसम्म पनि पुर्याउँछौँ र यो चासो छ है ताप्लेजुङको भन्ने विषयमा पनि ध्यान आकर्षण गराउँछौँ। त्यो मिडियाको दायित्व पनि हो, कर्तव्य पनि हो।
अब एकछिन बोल्नु के भयो?
र हामी अहिलेलाई चाहिँ हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो स्टेसन म्यानेजर माला पालुङ्गा, प्राविधिक राजन लगायत हामी सम्पूर्ण बिदा माग्छौँ। धन्यवाद, नमस्कार।